प्रविधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामको आयोजनामा उपस्थित रहनुहुने सम्पूर्ण ब्याचमा आसीन रहनुहुने आदरणीय प्रमुख अतिथिज्यू, त्यस्तै गरी यस प्रविधिमैत्री शिक्षक समाजका परिकल्पनाकार भूपति बस्यालज्यू सर, त्यस्तै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुहुने विशेष अतिथिहरू, विभिन्न नगरपालिका गाउँपालिकाका प्रमुखज्यूहरू, त्यस्तै गरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख शम्भु सर, त्यस्तै गरी प्रविधिमैत्री शिक्षक समाज प्रदेशका अध्यक्षज्यू, विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, त्यस्तै गरी केन्द्रीय सदस्यज्यू श्री माधव सर एवं यो भर्चुअल मिटिङमा उपस्थित रहनुहुने इलाम जिल्ला अन्तर्गत अनि विभिन्न जिल्लाबाट जोडिनुहुने आदरणीय शिक्षक शिक्षिकाहरूमा म प्रविधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामको समग्र टिमबाट सुरुमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि हामी अहिले अलिकति विषम परिस्थितिमा बसिरहेका छौँ। यो पान्डेमिकको सिचुएसनमा हामी घरबाट नै शिक्षकहरूले चाहिँ के गर्न सकिन्छ भन्ने उद्देश्य राखेर ती उद्देश्य परिपूर्ति गर्नका निमित्त प्रविधिमैत्री शिक्षक समाजले शिक्षकहरूलाई सहजीकरण गराउने, विभिन्न क्रियाकलापमा भाग लिनको लागि उत्प्रेरित गराउने गरिरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। पक्कै पनि शिक्षकहरू निदाइरहेका छैनन्। यो विषम एवं जटिल परिस्थितिमा पनि शिक्षकहरूले अब वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई कसरी सुसूचित गराउने, कसरी सिकाउने भन्ने विषयमा तल्लीन भइरहेका छन् भन्ने बारेमा पनि हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। पक्कै पनि विगतका दिनहरूमा झैँ प्रविधिमैत्री शिक्षक समाजले विभिन्न विद्यालयका शिक्षकहरूलाई प्रविधिसँग जोड्नका निमित्त 60 दिने अनलाइन कार्यक्रम लगायतका जियोजेब्राका क्लासहरू, त्यस्तै गरी अन्य विविध क्रियाकलापहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई सुरुमा अवगत गराउन चाहन्छु। तथापि पनि इलाम जिल्लामा पनि विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकाका विभिन्न क्षेत्रहरूमा इन्टरनेटको पहुँच नहुँदा अनि विभिन्न क्षेत्रहरूमा एनसेल एनटिसीका डाटाहरू राम्रोसँग नचल्दाखेरि यस्ता प्रविधिसँग सम्बन्धित भर्चुअल मिटिङहरूमा उपस्थित हुन सक्नुहुन्न विभिन्न सर म्यामहरू। यो हाम्रो तितो यथार्थ हो। यसमा स्थानीय तहका प्रमुखहरूको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। तथापि पनि प्रविधिमा जोडिनका निमित्त विभिन्न जटिल परिस्थितिमा पनि एकदम अमूल्य समय निकालेर हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा फेरि पनि म स्वागत गर्न चाहन्छु। हाम्रो विज्ञान र प्रविधिको युगमा शिक्षकहरू पनि टाढा छैनन् अनि शिक्षकहरू पनि प्रविधिमा दक्ष हुनको लागि सधैँ तत्पर छन् भन्ने कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। यद्यपि प्रविधिमैत्री शिक्षक समाजको परिकल्पना अनि यस समाजको स्थापना किन भयो त भन्दाखेरि शिक्षकहरू पनि प्रविधिमा दक्ष बन्नको लागि, साक्षर बन्नको लागि तत्पर छन् र ती प्रविधि का कुराहरूलाई सिकेर कक्षा कोठामा लगेर विद्यार्थीहरूलाई सिकाउनको लागि पनि शिक्षकहरू तत्पर छन् है भन्नको लागि पनि यो शिक्षक समाज स्थापना भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पक्कै पनि सम्पूर्ण शिक्षकहरू प्रविधि चलाउनका निमित्त, ल्यापटप कम्प्युटर चलाउनका निमित्त पोख्त हुनुहुन्न। सोही अनुरूप शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधिको प्रयोग गरेर अझ बढी राम्रो बनाउनको लागि, शिक्षकहरूलाई उत्प्रेरित गराउनको लागि पनि यो प्रविधिमैत्री शिक्षक समाजले विभिन्न कार्यक्रमहरू ल्याइरहेको कुरा म जानकारी गराउन चाहन्छु। हामीले यो सुरुमा 7 दिने लघु कम्प्युटर कार्यक्रम किन सञ्चालन गर्यौँ त भन्दाखेरि इलाम जिल्लाका पनि विभिन्न जिल्लाहरूमा, विभिन्न विद्यालयहरूमा इन्टरेक्टिभ बोर्ड, त्यस्तै गरी स्मार्ट बोर्ड, कम्प्युटर, ल्यापटप भए तापनि सम्पूर्ण शिक्षकहरूलाई सो चलाउनका निमित्त, जसलाई अपरेट गर्नका निमित्त समस्या भइरहेको सन्दर्भमा यो साथ दिने लघु कम्प्युटर सिप विकास कार्यक्रम कोसेढुङ्गा साबित बन्दछ भन्ने हामीलाई लागेको छ। अनि अर्को हाम्रो मुख्य उद्देश्य भनेको शिक्षकहरूलाई प्रविधिमा साक्षर बनाउने हाम्रो उद्देश्य हो। अनि जसले गर्दाखेरि विद्यार्थीहरूको सिप क्षमता अभिवृद्धि गर्नको लागि पनि यसले टेवा पुर्याउँछ भन्ने हाम्रो लक्ष्य पनि हो। पक्कै पनि आधुनिक सूचना तथा प्रविधिका साधनहरूको प्रयोग गरेर शैक्षिक सामग्रीहरू निर्माण गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि शिक्षण कक्षा कोठामा विद्यार्थीहरू सिक्नको लागि सधैँ तत्पर रहन्छन् भन्ने हाम्रो ठम्याइ हो। पक्कै पनि सुरुको पान्डेमिकको सिचुएसनमा प्रविधि मैत्री शिक्षक समाज अनि प्रदेश अनि त्यस्तै गरी स्थानीय तह मिलेर सम्पूर्ण शिक्षकहरूलाई प्रविधिसँग जोड्ने मुख्य उद्देश्य राखेर पावर पोइन्टका क्लासहरू, अफिसका क्लासहरू, त्यस्तै गरी एक्सलका क्लासहरू अनि इमेल इन्टरनेटका क्लासहरू लगायतका क्लासहरू राखेर हामीलाई साक्षर बनाउने अनि प्रविधिमा उत्प्रेरित गराउने काम भएको थियो। सोही अनुरूप अझ बढी हामी परिमार्जित हुँदै, अझ बढी हामी अपडेटेड हुँदै सोही पावर पोइन्ट स्लाइडहरू प्रयोग गरेर शैक्षिक क्रियाकलापहरू गर्नका निमित्त शैक्षिक सामग्रीहरू निर्माण कसरी गर्न सकिन्छ भन्नको लागि यो साथ दिने लघु कम्प्युटर सिप विकास कार्यक्रम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। सामान्यतया सम्पूर्ण विद्यालयहरूमा प्रोजेक्टर, स्मार्ट बोर्ड नभए तापनि प्रोजेक्टरको माध्यमद्वारा हामीले पावर पोइन्टमा हाम्रा विषयवस्तु समावेश गरेर स्लाइडहरू निर्माण गरेर कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिन्छ। सोही अनुरूप पावर पोइन्टका क्लासहरू हुनेछन्, त्यस्तै गरी माइक्रोसफ्ट अफिसका क्लासहरू हुनेछन्, एक्सलका क्लासहरू हुनेछन्, इमेल इन्टरनेटहरूबाट शैक्षिक सामग्रीहरू खोजेर कक्षासम्म कसरी पुर्याउने भन्ने बारेमा पनि हाम्रो यो साथ दिने लघु कार्यक्रम कोसेढुङ्गा साबित बन्न सक्छ भन्ने हाम्रो ध्येय हो। पक्कै पनि हामी के भन्ने गर्दथ्यौँ भनेदेखि विद्यार्थी भाइ बहिनीहरूलाई लामो समयसम्म मोबाइल चलाउनु हुँदैन, कम्प्युटरको प्रयोग गर्नु हुँदैन, ल्यापटपको प्रयोग गर्नु हुँदैन, इमेल इन्टरनेटमा झुल्लिनु हुँदैन भन्ने हामी मेसेज दिन्थ्यौँ भने अब हाम्रो उद्देश्य भनेको मोबाइलको प्रयोग गरेर, ल्यापटपको प्रयोग गरेर, इमेल इन्टरनेटको प्रयोग गरेर त्यहाँबाट पनि पढ्न सकिन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यहाँबाट पनि हामी हाम्रा विषयवस्तुहरू निकालेर हामी स्पष्ट हुन सक्छौँ है भनेर विद्यार्थीलाई उत्प्रेरित गराउनु पनि हाम्रो मुख्य लक्ष्य रहन्छ। हाम्रो समय निकै नै अगाडि बढिसकेको छ। यसर्थ म अन्त्यमा फेरि पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई म प्रविधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समितिको होल टिमबाट स्वागत गर्दै यो मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। र सचिवज्यूले भने बमोजिम हाम्रो एसटिएफटी इलामले तयार पारेको एउटा इलामको चिनारी शीर्षकको भिडियो छ, सोलाई पनि म यसै साथ जोड्न चाहन्छु। यसर्थ प्राविधिक मित्रलाई यो स्क्रिन सेयर गर्ने अनुमति दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपालको पूर्वी भागमा पर्ने इलाम जिल्ला प्रदेश नम्बर 1 कै सुन्दर, रमणीय एवं पर्यटकीय पहाडी जिल्ला हो।
इलाम जिल्लालाई पहाडकी रानी उपनामले समेत चिन्ने गरिन्छ। साथै सूर्योदयको जिल्ला भनेर पनि इलामलाई नै चिनिन्छ। यस ठाउँको नाम इलाम कसरी रह्यो भन्ने बारेमा फरक फरक मत रहे तापनि लिम्बू भाषाको इ र लामबाट इलाम भएको भन्ने गरिन्छ। त्यस्तै लेप्चा भाषाको इ र लोमबाट इलोम भन्दा भन्दै बिस्तारै इलाम भएको भन्ने पनि विश्वास गरिन्छ। पौराणिक भनाइअनुसार वैवस्वत राजाकी छोरी इलाले राज्य गरेको ठाउँ भएको हुनाले समेत यस ठाउँको नाम इलाम रहन गएको भन्ने किंवदन्ती पनि रहेको पाइन्छ। इलाम जिल्लामा मुख्यतया रहेका चार नदीहरूमा जोगमाई, पुवामाई, माई र देउमाई हुन्। त्यसैले गर्दा इलाम जिल्लालाई चार खोलाको उपनामले पनि चिन्ने गरिन्छ। समुद्री सतहबाट 140 मिटरदेखि 3636 मिटर उचाइमा अवस्थित रहेको यस जिल्लाले 1703 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। इलाम जिल्लाको पूर्वमा भारतको दार्जिलिङ, त्यस्तै गरी पश्चिममा मोरङ धनकुटा, त्यस्तै गरी उत्तरमा पाँचथर, दक्षिणमा झापा जिल्ला रहेको छ। यस जिल्लामा 4 नगरपालिका र 6वटा गाउँपालिकाहरू रहेका छन्। इलाम जिल्ला कृषि र पशुपालनमा देशकै अग्रणी स्थानमा आउने गर्दछ। इलाम जिल्लालाई धेरैवटा अले समेत चिन्ने गरिन्छ, जसमध्ये अदुवा, अकबरे, अलैँची, आलु, ओलन, अम्लिसो, अर्थोडक्स चिया हुन्। इलाम जिल्लामा खाद्यान्न बालीहरू भन्दा पनि बढी नगदे बालीमा मानिसहरूको रुचि रहेको पाइन्छ। सुन्दर प्राकृतिक भूबनावट र उर्वर जमिनका कारण यहाँको कृषि क्षेत्र फस्टाएको छ। इलाम जिल्लाको अर्को पर्यटकीय स्थल हो श्रीअन्तु। श्रीअन्तुलाई दिपेन्द्र शिखर भनेर पनि चिन्ने गरिन्छ। समुद्री सतहबाट 1818 मिटर उचाइमा यस ठाउँ सूर्योदय अवलोकनको लागि प्रसिद्ध ठाउँ हो। देश विदेशबाट हजारौं पर्यटकहरू सूर्य उदयको दृश्य अवलोकन गर्नको लागि वर्षेनी आउने गर्दछन्। चिया बगानको बीचमा रहेको अन्तु पोखरीमा डुङ्गाको सयर गरी मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। इलाम जिल्लाकै अर्को सुन्दर स्थान हो कन्याम। कन्याम देशकै र इलामकै प्रख्यात चिया बगान हो। मेची राजमार्गको यात्रा गर्दा यहाँको हरियाली र शीतल हावाले मनलाई आनन्दित बनाउँदछ। हिउँदमा वनभोजका लागि र घुमघाम गर्नको लागि हजारौं पर्यटकहरू देश तथा विदेशबाट यहाँ आउने गर्दछन्। कन्याम भएर जाने मेची राजमार्गको बाटोलाई थप फराकिलो बनाएर रङरोगन गरिएको छ, जसले गर्दा अहिले पनि हजारौं पर्यटकहरू दिनानुदिन आएर सेल्फी खिच्ने, भिडियो बनाउने गर्दछन्। इलामको अर्को पर्यटकीय र धार्मिक स्थल हो सानो पाथिभरा। ताप्लेजुङमा रहेकी ठुली पाथिभराको बहिनीको रूपमा यस पाथिभरालाई चिन्ने गरिन्छ। रोङ गाउँपालिका अन्तर्गत कुटीडाँडाबाट लगभग 1 किलोमिटर माथि रहेको यस मन्दिरमा शनिबार र मङ्गलबार श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मेची राजमार्गको कालोपत्रेबाट 1041वटा सिँढीहरू पार गरे पश्चात पाथिभरा देवीको मन्दिर पुग्न सकिन्छ। इलाम जिल्लाको अर्को सुन्दर र व्यापारिक केन्द्र हो फिक्कल बजार। यहाँबाट इलाम जिल्लाको सदरमुकाम जाने बाटो र दार्जिलिङ जाने बाटो छुट्टिन्छ, जसले गर्दा यस ठाउँलाई दोबाटोको रूपमा पनि चिन्ने गरिन्छ। इलाम जिल्लाको अर्को धार्मिक एवं पर्यटकीय स्थल हो माईखोला। माई भगवतीकी 7 दिदी बहिनीहरूमध्ये सबैभन्दा शक्तिशाली माई देवीलाई मानिन्छ।
प्रत्येक साल माघ 1 गते यहाँ मेला लाग्ने गर्दछ। देश तथा विदेशबाट भक्तजनहरू यहाँ स्नान गर्न आउने गर्दछन्। यहाँ स्नान गर्दा पाप पखालिने किंवदन्ती रहेको छ। साथै भक्तजनहरू परेवा उडाउने अनि पूजा अर्चना समेत गर्ने गर्दछन्। नेपाल लगायत भारत, भुटान र बङ्गलादेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू यहाँ आउने गर्दछन्। इलाम जिल्लाको सुन्दर स्थान हो माई पोखरी। समुद्री सतहबाट लगभग 2121 मिटर उचाइमा रहेको यस क्षेत्रलाई 2008मा रामसार सूचीमा सूचीकृत गरिएको छ। माई पोखरीमा जम्मा 9वटा कुनाहरू रहेका छन्। यहाँ हिन्दू, बौद्ध र किराँत धर्मका धर्मावलम्बीहरूले उच्च आस्थाका साथ पूजा अर्चना गर्ने गर्दछन्। यहाँ भाकल गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यहाँ हरिबोधनी एकादशीको दिन ठूलो मेला लाग्ने गर्दछ। इलाम जिल्लाको अर्को सुन्दर र रमणीय स्थान हो सन्दकपुर। लगभग समुद्री सतहबाट 3636 मिटर उचाइमा रहेको यस स्थानबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, भारत र भुटानका विभिन्न हिम श्रृङ्खलाहरूलाई अवलोकन गर्न सकिन्छ। छिनछिनमा बदलिदो मौसमले यहाँको सुन्दरतालाई थप मनमोहक बनाएको छ। गुराँस फुल्ने सिजनमा ढकमक्क गुराँस फुल्नाले यस क्षेत्रको सुन्दरतालाई अझ बढी मनमोहक बनाइदिन्छ।
सचिवज्यू अगाडि बढ्नुहोस् सर।
धन्यवाद रोशन सर। इलाम जिल्लाको छोटो परिचयसँगै आजको कार्यक्रमको औचित्य साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत मन्तव्य राखेर उहाँ बिदा भइसक्नु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, म आसन ग्रहणको क्रमलाई निरन्तरता दिन लागिरहेको छु। हामीसँग ललितपुर जिल्लाका प्रविधिमैत्री शिक्षक समाजबाट अञ्जन कुमार आचार्य जोडिनु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माई नगरपालिकाबाट स्रोत व्यक्ति किरण सुवेदीज्यू पनि हामीसँग जोडिनु भएको जानकारी आएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति
हार्दिक नमस्कार है सर, म ललितपुरबाट। हस्, सबैलाई धन्यवाद।
धन्यवाद सर। किरण सुवेदी सरलाई पनि, स्रोत व्यक्ति किरण सुवेदी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रोङ गाउँपालिकाका उपप्रमुख चन्द्रकला राईज्यू पनि हामीसँग जोडिनु भएको हामीले पाएका छौँ। चन्द्रकला राईज्यूलाई पनि रोङ गाउँपालिकाको प्रतिनिधिको हैसियतमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब भने हामी स्थानीय सरकारसँग र स्थानीय सरकारका आजको कार्यक्रमलाई स्थानीय सरकारका कुराहरू र स्थानीय सरकारहरूसँग बसेर यो कार्यक्रमको उद्घाटन गर्ने हामीले उद्देश्य राखे बमोजिम अब भने म मन्तव्यको क्रममा अगाडि बढेको छु। हामी इलाम नगरपालिकाका 10वटा स्थानीय निकायका प्रमुखहरूलाई मन्तव्य को कार्यक्रम राखेका छौँ र समयको पाबन्दीलाई ख्याल गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति सर्वप्रथम माङ्सेबुङ गाउँपालिका प्रमुख श्री डिकेन्द्र इदियाङ्गो ज्यूलाई आफ्नो मन्तव्य, सारगर्भित मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री डिकेन्द्र इदियाङ्गो।
जोडिनु भएको छैन सर, अगाडि बढ्नुहोस् सर। जोडिएको जानकारी आएमा हामी खबर गर्छौँ।
धन्यवाद। उहाँलाई जोडिएपछि मन्तव्यको लागि हामी समय दिनेछौँ। त्यस्तै गरी मन्तव्यकै क्रममा स्थानीय निकाय प्रमुख सन्दकपुर गाउँपालिकाका प्रमुख श्री उदय राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। सन्दकपुर गाउँपालिका प्रमुख श्री उदय राईज्यू,
नरकुमार सर हुनुहुन्न, अगाडि बढौँ।
धन्यवाद। हामीले निम्तो गरेका छौँ 10वटा स्थानीय निकायका प्रमुखहरूलाई उपस्थितिको लागि निम्तो गरेका छौँ। विशेष कारणवश यो बर्खाको झरी अनि इन्टरनेटको समस्याको कारणले गर्दा जोडिन सक्नु भएन होला। त्यस्तै गरी म मन्तव्यकै क्रममा चुलाचुली गाउँपालिका प्रमुख श्री प्रदीप चन्द्र राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। चुलाचुली गाउँपालिका प्रमुख श्री प्रदीप चन्द्र राईज्यू जोडिनु भएको छैन भने जानकारी पाउँ सरहरू।
उहाँ आफ्नो नाममा चाहिँ हुनुहुन्न सर।
धन्यवाद, म अगाडि बढेँ। त्यस्तै गरी स्थानीय निकाय अन्तर्गत रोङ गाउँपालिका का प्रमुखज्यू श्री शमशेर राईज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
रोङको उपप्रमुख आउनु भएको छ अरे सचिवज्यू।
धन्यवाद। रोङ गाउँपालिकाका उपप्रमुख श्री चन्द्रकला राईज्यूलाई यो कार्यक्रममा मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उपप्रमुख चन्द्रकला राईज्यू,
नमस्कार, हाम्रो प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, हामी सँगै जोडिया छौँ। मैले हाम्रो अध्यक्षज्यूलाई नै यो स्वागत मन्तव्य चाहिँ के अरे यो शुभकामना मन्तव्य चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई नै उहाँबाटै आउँछ है।
ल अध्यक्षज्यूलाई नमस्कार पनि छ है, नमस्कार पनि छ हजुर।
धन्यवाद।
नमस्कार। हामी अब कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यूसहित सम्पूर्ण कार्यक्रममा सहभागी साथीहरू, सुरुमै मलाई चाहिँ यो अघि हामीले च्याट पनि गरेका थियौँ, यो बेला चाहिँ अलिकति समयलाई मध्यनजर गरेर स्थानीय जनप्रतिनिधिहरूलाई जोडिँदाखेरि चाहिँ राम्रो हुन्छ र स्थानीय जनप्रतिनिधिहरूले जोडिने क्रममा पनि हामी एकदमै छोटो कुरा राख्छौँ। कार्यक्रम सफलताको शुभकामना छ। विशेष गरिकन यो कोरोना सङ्क्रमणले अहिले वैकल्पिक शिक्षण विधिबाट शिक्षण कार्य चाहिँ सम्पन्न गर्नुपर्ने अवस्थामा यो सायदै कोसेढुङ्गा साबित हुन सक्छ। धेरै शिक्षक साथीहरू प्रविधिमा दक्षता राख्नुहुन्न, थोरै समयको यो ट्रेनिङले भए पनि सायद त्यसमा चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि हुन्छ भन्ने हाम्रो बुझाइ र विश्वास छ। र रोङ गाउँपालिकाले चाहिँ वैकल्पिक शिक्षण कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा यहाँका चाहिँ शिक्षक साथीहरूसँग, यो शिक्षाप्रति चासो राख्ने साथीहरूसँग अहिले हामी निरन्तर छलफलमा छौँ। आजको यो बेलामा पनि अन्यत्र चाहिँ नि यो कोरोना सङ्क्रमणको बेला वैकल्पिक शिक्षण विधि चाहिँ कसरी सञ्चालन गर्ने भन्ने चाहिँ एक खालको तयारी छ। यो समाजका साथीहरूलाई पनि यो बारेमा चाहिँ के भइराखेको छ, तपाईँहरूको यो पनि ओपिनियन आओस् भन्ने बारेमा म चाहिँ राख्न चाहन्छु। र कार्यक्रम सञ्चालक होस्टिङ गर्ने साथीले यो कार्यक्रम जसले चलाइराख्नु भएको छ उहाँले दुईवटा शब्दहरूलाई चाहिँ सुधार गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। यो अहिले स्थानीय तह हो, स्थानीय निकाय होइन। अर्को यो हामी जनप्रतिनिधिको हैसियतले हुँदैन, जिम्मेवारीले मात्रै होला। हैसियत भन्ने शब्द चाहिँ लोकतन्त्र सँगसँगै गयो होला सरहरू अघि, त्यो कुरा म अनुरोध गर्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस् हजुर, हस्। अध्यक्षज्यूको सल्लाह सुझावलाई पनि शिरधारी हामी गर्दछौँ र बाँकी समयमा हामी अध्यक्ष र हाम्रो टिमले सुधार्दै जानेछ।
हस्
अध्यक्षज्यू, सचिवजी बढाउनुहोस् सर।
धन्यवाद अध्यक्षज्यू, यहाँको अमूल्य सुझावको निम्ति। र प्रविधि मैत्री शिक्षक समाज इलाम समन्वय समिति इलाम गठन भइसकेको यो अवस्थामा हामी निरन्तर प्रविधिमा नजोडिनु भएका शिक्षकहरूलाई प्रविधिसँग नजिक ल्याउने यो जमर्को नै हो र यो हाम्रो वार्षिक कार्ययोजना अन्तर्गतको पहिलो कार्यक्रम हो र यस्ता कार्यक्रमहरू हामी वर्षैभरि गरिरहनेछौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै म स्थानीय निकाय अन्तर्गत फाकपोकथुम गाउँपालिकाका प्रमुख श्री राम श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको निम्ति, शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। राम श्रेष्ठज्यू।
सर उहाँ हुनुहुन्न, अगाडि बढौँ सर।
धन्यवाद सर। त्यस्तै गरी स्थानीय निकायका प्रमुखहरूको शुभकामना मन्तव्यकै क्रममा माई जोगमाई गाउँपालिका प्रमुख श्री जितबहादुर राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री जितबहादुर राईज्यू।
सर, नरकुमार सर, उहाँ आउँदै हुनुहुन्छ अरे, 2-4 मिनट लाग्ने कुरा जानकारी गराउनु भयो कि सर?
हजुर,
एकछिनपछि उहाँ आएपछि हजुरलाई जानकारी।
ठिक छ, उहाँ आएपछि हामी समय उपलब्ध गराउनेछौँ। त्यस्तै गरी स्थानीय निकायका प्रमुखहरूको शुभकामना मन्तव्य कै क्रममा माई नगरपालिकाका प्रमुख श्री दीपक थेबेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दीपक थेबेज्यू।
हुनुहुन्न होला सर।
हुन्छ सर, अगाडि बढौँ। उहाँ पनि टेक्निकली समस्या भएछ, आउन भ्याउनु भएको छैन।
धन्यवाद सर। त्यस्तै गरी स्थानीय तह अन्तर्गत देउमाई नगरपालिका प्रमुख श्री सूर्य पोखरेलज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
जोडिनु भएको छैन सर।
धन्यवाद सर। त्यस्तै गरी सूर्योदय नगरपालिका प्रमुख श्री रणबहादुर राईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। श्री रणबहादुर राईज्यू।
उहाँ पनि देखिनु भएको छैन जस्तो छ, हामी अगाडि बढौँ सर।
धन्यवाद सर। विविध कारणले गर्दा जोडिन नसक्नु भएको हुनसक्छ। त्यस्तै गरी म इलाम नगरपालिका प्रमुखज्यू श्री महेश बस्नेतज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। इलाम नगरपालिका प्रमुख महेश बस्नेतज्यू।
उहाँ पनि जोडिनु भएको छैन सर।
धन्यवाद सर। अब हामीले स्थानीय निकायका प्रमुखज्यूहरूलाई उहाँहरूको उपस्थितिसँगै मन्तव्य राख्ने समय जरुर उपलब्ध गराउनेछौँ। र अब भने म मन्तव्यको लागि इलाम जिल्ला समन्वय समितिका सल्लाहकार सदस्य तथा शिक्षा विकास तथा समन्वय प्रमुख शम्भु थापा मगरज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
शम्भु सर पनि सायदै डिस्कनेक्ट हुनुभएको छ।
धन्यवाद। उहाँलाई पनि हामी समय उपलब्ध गराउनेछौँ। र अब भने म प्रविधि मैत्री शिक्षक समाज नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष श्री बालकुमार रेग्मीज्यूलाई शुभकामना मन्तव्य साथै आफ्ना धारणाहरू राख्नको निम्ति हार्दिक अनुरोध गर्दछु। बालकुमार रेग्मी सर।
धन्यवाद। प्रविधि मैत्री शिक्षक समाज इलाम जिल्ला समन्वय समितिका सचिवज्यू, आजको यो कार्यक्रमका अध्यक्ष आदरणीय प्रविधि मैत्री शिक्षक समाज नेपाल इलामका अध्यक्षज्यू, प्रमुख अतिथि यस संस्थाका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्यालज्यू, त्यस्तै गरेर विभिन्न पालिकाबाट पाल्नुहुने प्रमुख तथा उपप्रमुखज्यू, समन्वय इकाइ प्रमुखज्यू लगायत सम्पूर्ण केन्द्रीय, प्रदेश तथा जिल्ला समिति पदाधिकारी तथा सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण प्रविधि मैत्री शिक्षकहरूमा हार्दिक नमस्कार। वास्तवमा यहाँ धेरै कुरा अगाडिका साथीहरूबाट पनि आइसकेका छन्। हामी प्रविधि मैत्री शिक्षक समाज नेपाल जब गठन भयो प्रदेश नम्बर 1 मै 76 साल वैशाख 18 गते गठन पश्चात विभिन्न जिल्लामा यसलाई तदर्थ समितिका रूपमा हामीले निर्माण गरेका थियौँ र इलाममा पनि यहाँ उपस्थित हुनुहुन्छ आदरणीय मिस विमला मिश्रको संयोजकतामा तदर्थ समिति निर्माण गरिएको थियो र तदर्थ समितिबाटै इलाम जिल्लामा निकै प्रभावकारी कार्यहरू यो समाजले गर्दै आइरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। विभिन्न खालका तालिमहरू हामीले सञ्चालन गरेका छौँ र शिक्षकहरूलाई विशेष गरेर कक्षा कोठामा प्रविधिको प्रयोग गरेर पठन पाठन गराउन सक्षम बनाउनका लागि हामीले प्रविधिमा शिक्षकहरूलाई अगाडि बढाउने प्रविधि मैत्री शिक्षक समाजले जुन एउटा काम अगाडि सारेको छ त्यसकै निरन्तरता अहिलेको यो समन्वय समितिले पनि एउटा नौलो तरिकाले प्रस्तुत गरेको छ। यसमा विशेष धन्यवाद दिन चाहन्छु यो इलाम समन्वय समिति अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई। यहाँ प्राविधिक समिति एकदमै राम्रो खालको प्राविधिक समितिको एउटा निर्माण भएको छ। अहिले यहाँ हामीले ब्यानरमा निमन्त्रणामा देख्न पायौँ सम्पूर्ण यो कार्यक्रमको सञ्चालन अथवा प्रशिक्षण चाहिँ यही तालिम, यही प्राविधिक समिति र अन्य साथीहरू इलामबाटै नै सञ्चालन भइरहेको छ। यो एकदमै खुसीको कुरा हो। आफ्नै जिल्लामा चाहिँ यस्ता मेन पावरहरूलाई परिचालन गरेर यो इलामले एउटा उदाहरणीय काम गरेको छ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना र हामीले गर्नुपर्ने कुनै पनि इलाम जिल्लालाई गर्नुपर्ने साथ सहयोगको लागि प्रदेश प्रविधि मैत्री शिक्षक समाज प्रदेश नम्बर 1 र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई म मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले धेरै कुरा भनिनँ, समय पनि हामीसँग छोटो छ। यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित पुनः यो सिङ्गो समन्वय समिति, प्राविधिक समिति लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त नमस्कार। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
धन्यवाद बालकुमार सर। धन्यवाद बालकुमार सर, उहाँको सारगर्भित भनाइको निम्ति। अब भने म कोही स्थानीय तहबाट पदाधिकारीहरू उपस्थित हुनुभएको मलाई अहिलेसम्म जानकारी प्राप्त भएन। अब भने म कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय समिति अध्यक्ष तथा यस समाज शिक्षक समाजका परिकल्पनाकार भूपति बस्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य सहित सारगर्भित भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
भूपति सर हुनुहुन्न जस्तो छ नरकुमार सर।
उहाँलाई सम्पर्क गरेर एकचोटि जोडाउने हो कि?
खेम सर, हाम्रो भूपति सरको किन डिस्कनेक्ट भयो जस्तो छ?
यसै बिचमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउँ। च्याट बक्समा हाजिरको लिङ्क आएको छ, यहाँहरूले आजको उपस्थितिको हाजिर गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। भूपति सरलाई अध्यक्षज्यूले सम्पर्क गरिरहनु भएको छ र म अर्को सूचना पनि गरौँ। प्रविधिमैत्री शिक्षक समाज समन्वय समिति इलामले सूर्योदय नगरपालिकाको स्थानीय तहको अधिवेशन यही असार 15 गते गर्ने भएको हुनाले सूर्योदय नगरपालिकाभित्रका सम्पूर्ण शिक्षकहरूलाई प्रविधिमैत्री शिक्षक समाजका सदस्यता लिइदिनको निम्ति साथै सो अधिवेशनमा उत्साहजनक सहभागिता दर्शाइदिनको निम्ति अनुरोध गर्दछु।
सचिवज्यू,
भन्नु त
सचिवज्यू,
हजुर,
माइजोगमे गाउँपालिकाको प्रमुख आउनु हामीसँग जोडिनु भएको रहेछ।
माई जोगमाई,
गाउँपालिका, हजुर, जितबहादुर राईज्यू।
धन्यवाद सर। स्थानीय तहका प्रमुखहरूको हामीले भनाइ साथै शुभकामना मन्तव्य राख्ने क्रममा म माई जोगमाई गाउँपालिका प्रमुख श्री जितबहादुर राईज्यूलाई आफ्नो भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। जितबहादुर राईज्यू, उहाँलाई अनम्युट गरिदिउँ कि?
इन्द्र सर अनम्युट गरिदिनु होला, के छ आइडी मैले भेटिनँ है।
इन्द्र सर के नामबाट जोडिनु भएको छ त्यो टुङ्गो गर्नुहोस् न सर।
हुन्छ, म यहाँ फोन गरिहाल्छु ल, मैले पनि भेटिनँ यहाँ। ल,
यो समयमा सम्पूर्ण सहभागीहरूले हाम्रो हाजिरी लिङ्क पनि आएको छ, यसलाई पनि ध्यान दिइदिनु होला, अनुरोध छ है हाम्रो।
नाम केबाट जोडिनु भएको छ अध्यक्षज्यू?
माई जोगमाई गाउँपालिका प्रमुख श्री जित।
ए त्यही त यहाँ मैले भेटिनँ कि।
र हाम्रो के भन्दाखेरि शिक्षालाई कसरी प्राविधिक मैत्री बनाउन सकिन्छ र यो एउटा विषम परिस्थितिमा एउटा शिक्षालाई अथवा विद्यालय विद्यार्थी भाइ बहिनीहरूको एउटा भविष्यलाई सँग एउटा चाहिँ जोडेर जुन किसिमको यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको निम्ति म सर्वप्रथम त माईजोगमाई गाउँपालिकाको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। यो जुन आज प्राविधिक मैत्री समाज इलाम र जिल्ला समन्वय समितिले अहिलेको एउटा विषम परिस्थितिमा एउटा विषम एउटा घडीमा जुन चाहिँ एउटा शिक्षालाई एउटा प्रविधि मैत्री अथवा प्रविधिसँग जोड्ने जुन एउटा कोसिस गर्नुभएको छ, एउटा जमर्को गर्नुभएको छ, यो प्रति म माईजोगमाई गाउँपालिका हार्दिक आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम। र जुन किसिमको अहिले यो कोभिडको कारणबाट जुन के भन्दाखेरि विद्यालयहरू शिक्षाहरूको एउटा शिक्षा क्षेत्रहरू चाहिँ एउटा चौपट बनिरहेको छ, बालबच्चाहरूको भविष्यहरू अन्धकार बनिरहेको छ, यो कुरालाई चाहिँ एउटा मनन गरेर, यो कुरालाई एउटा ख्याल गरेर जुन किसिमको यहाँहरूले कार्य गर्नुभयो, यो अत्यन्त एउटा सराहनीय कुरा छ, सराहनीय काम छ। यो प्रति हामी माईजोगमाई गाउँपालिका हामी ज्यादै नै के भन्दाखेरि आभारी छौँ र यो कार्यले निरन्तरता पाओस्, यसकोले यो कार्यले सफलता पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी माईजोगमाई गाउँपालिका स्थानीय सरकार आज हामी 4 वर्ष अथवा 5 वर्षको एउटा यात्रामा अथवा अन्तिम वर्षमा हामी अगाडि गइरहेका छौँ र हामी माईजोगमाई स्थानीय सरकारले अहिलेको चाहिँ के भन्दाखेरि विश्व एउटा प्रविधिको बाटोमा यात्रामा हिँडिरहेको छ, विश्व आज प्रविधिले चलाइरहेको छ, एउटा विश्व एउटा चाहिँ प्रविधि मैत्री बनिरहेको छ र आज संसार के भन्दाखेरि एउटा प्रविधि मैत्रीको यात्रामा अथवा युगमा अगाडि बढिरहेको सन्दर्भमा हामी माईजोगमाई गाउँपालिकाले पनि हाम्रो माईजोगमाई गाउँपालिकाभित्र रहेको शिक्षा क्षेत्रलाई कसरी एउटा के भन्दाखेरि प्राविधिक मैत्री बनाउन सकिन्छ, यसलाई प्रविधिसँग कसरी जोड्न सकिन्छ भन्ने एउटा चाहिँ उद्देश्यले एउटा हाम्रो योजना अथवा लक्ष्य राखेर हामीले स्थानीय सरकारमा हामीलाई जनताले निर्वाचित भए गराए यता हामी लागिरहेका छौँ। र आज हामी माईजोगमाई गाउँपालिकामा तपाईँको चाहिँ 35वटा स्कुलहरू छन्। हामी 35वटा स्कुलहरू प्रावि, मावि, निमावि र +2 गरेर हाम्रो 35वटा स्कुलहरू छन् र त्यो 35वटा स्कुलहरूमा हामी सुरुको दिनमा निर्वाचित हुँदाखेरि दुईटा स्कुलहरूमा मात्रै कम्प्युटर थियो। त्यो पनि के भन्दाखेरि एउटा जुन किसिमको चाहिँ त्यसबाट सेवा एउटा सुविधा पाउनुपर्ने हो, दिनुपर्ने हो, त्यो के भन्दाखेरि अवस्था राम्रो अवस्थाको थिएन। त्यो पनि एउटा बिग्रिएको अवस्थामा, काम नदिने अवस्थाहरूमा थियो। तर हामीले यो प्रविधिसँग आजको युगलाई, आजको शिक्षालाई जोड्नुपर्छ भन्ने हाम्रो लक्ष्य उद्देश्यको साथ हामी लागिसकेपछि आज हामी हाम्रो माईजोगमाई गाउँपालिकाको प्रत्येक स्कुलहरूमा कम्प्युटरहरू हामीले पुर्याइसकेका छौँ र मावि निमाविहरूमा नेट इन्टरनेटहरू जोड्ने कामहरू गरिरहेका छौँ। र अहिले हामी माईजोगमाई गाउँपालिकाको हरेक कार्यालयहरू, शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ गाउँपालिकाको वार्ड कार्यालयहरू, गाउँपालिकाहरूलाई चाहिँ एउटा प्रविधिसँग जोड्ने हाम्रो जुन एउटा चाहिँ कार्य हो, हाम्रो लक्ष्य हो, त्यो हामी अगाडि बढाइरहेका छौँ। र अहिले हाम्रो माईजोगमाई गाउँपालिकाले यो फाइबर, अप्टिकल फाइबर जोडेर अझै यसलाई चाहिँ सरल, सहज र एउटा चाहिँ हरेक स्कुलहरू, हरेक के भन्दाखेरि नागरिकहरूको चाहिँ एउटा पहुँचमा यो प्रविधिलाई पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ हामीले अहिले माईजोगमाई गाउँपालिकालाई अप्टिकल फाइबर जोडेर हामी जोड्ने कार्यहरू अगाडि बढाइरहेका छौँ। र अहिले हामीले चाहिँ फ्री वाइफाईको कुराहरू र यो प्रविधिहरूसँग जोडेर हाम्रो के भन्दाखेरि अहिलेको हाम्रो समुदाय, हाम्रो नागरिक, हाम्रो के भन्दा शिक्षा, हाम्रो विद्यार्थी, शिक्षकहरूलाई चाहिँ कसरी यो एउटा चाहिँ प्रविधिको एउटा चाहिँ पहुँचमा ल्याउन सकिन्छ, राख्न सकिन्छ र एउटा चाहिँ जुन आज प्रविधिको युग छ, यो युग अनुकूलको एउटा चाहिँ शिक्षा एउटा चाहिँ हासिल गर्नका निम्ति, एउटा शिक्षा दिलाउनका निम्ति र आजको यो प्रविधि मैत्री अथवा यो प्रविधि युगलाई सँग चाहिँ एउटा जोडेर त्यो किसिमको एउटा जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ र त्यसलाई कसरी के भन्दाखेरि विकास गर्न सकिन्छ, त्यसलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हामीले उद्देश्यको साथ हामी आज लागेका छौँ। र हाम्रो माईजोगमाई गाउँपालिका आजको यो प्रविधिको युगलाई सँग जोड्नका निम्ति, जोडाउनको निम्ति हाम्रो माईजोगमाई गाउँपालिका स्थानीय सरकार को लक्ष्य रहेको छ। यो लक्ष्य हामी पुरा गर्ने एउटा दिशातिर हामी अगाडि बढिसकेका छौँ, हिँडिसकेका छौँ। र अहिले हामीले हाम्रो प्रविधिलाई हामीले जोड्नका निम्ति, हामीले एउटा सहज बनाउनका निम्ति हामीले आफ्नो कार्यहरू, आफ्नो नीति, कार्यक्रम, योजना र हाम्रो बजेट तर्जुमा गर्दाखेरि यो कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ। र अहिले जुन किसिमको एउटा सहजता नभए पनि हाम्रो माईजोगमाई गाउँपालिका अब निकट भविष्यमा एउटा सबै के भन्दाखेरि विद्यालयहरू, सबै के भन्दाखेरि संस्थाहरू, हाम्रो अफिसहरू चाहिँ एउटा मैत्री हुनेछ। यो कुरामा हाम्रो माईजोगमाई गाउँपालिका स्थानीय सरकार प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ आज जुन किसिमको चाहिँ प्रविधि मैत्री समाज इलाम र जिल्ला समन्वय समितिले जुन किसिमको चाहिँ एउटा विषम एउटा परिस्थितिमा एउटा कोभिडको कारणबाट आज बालबच्चाहरू शिक्षाहरू चाहिँ एउटा बन्द भइरहेको छ, विद्यार्थीहरूले पढ्न पाइरहेको छैन, त्यसको एउटा चाहिँ वैकल्पिक व्यवस्थाको रूपमा एउटा प्रविधिलाई जोडेर एउटा चाहिँ विद्यालय अथवा विद्यार्थीहरूको भविष्यको निम्ति अथवा हाम्रो समाजको एउटा चाहिँ कर्णधारको निम्ति जुन सोचेर चाहिँ जुन कार्य गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। यो कार्य यहाँहरूको सफल होस्। हाम्रो माईजोगमाई गाउँपालिका यो कार्यप्रति सधैँ प्रतिबद्ध रहने र यसलाई सहयोग गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै मलाई यो कार्यक्रममा आफ्नो विचार, आफ्नो सुझाव सल्लाह राख्ने जुन एउटा मौका दिनुभयो, म प्रविधि मैत्री इलाम समाज र जिल्ला समन्वय समितिप्रति आभार प्रकट गर्दै धन्यवाद दिँदै यो कार्यको निरन्तरताको निम्ति म शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद जितबहादुर राईज्यू, यहाँको सारगर्भित मन्तव्य साथै यहाँको शुभकामना मन्तव्यको लागि। हामी प्रविधि मैत्री शिक्षक समाज नेपाल समन्वय समिति इलाम जिल्लाभरिका सम्पूर्ण शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउनको निम्ति कम्मर कसेर लागि परेका छौँ भन्ने कुराको पनि जानकारी गराउँदै र त्यो लाग्ने कुरामा प्रतिबद्धता गर्दै म हजुरलाई पुनः धन्यवाद दिन चाहन्छु। अब मलाई स्थानीय निकाय तहकै प्रमुखहरू कोही उपस्थित हुनुहुन्छ भने जानकारी पाउँ सर। अध्यक्षज्यू,
हुन्छ सर, अगाडि बढाउँ कि कोही आउनुभयो भने हामी त्यसको व्यवस्था मिलाउँला।
अब भने मैले अघि नै निम्त गरिसकेका थिएँ प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय अध्यक्ष तथा यस समाजका परिकल्पनाकार भूपति बस्यालज्यूलाई आफ्ना सारगर्भित मन्तव्य साथै यो कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सर जोडिनु भएको छैन।
अध्यक्षज्यू, सम्पर्क। अध्यक्षज्यू, खेम सर,
हजुर सर, यहाँ आउनुभयो कि एकपटक?
भूपति सर आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ है, थोरै प्रब्लम भएर बाहिर हुनुहुँदो रहेछ।
ए हुन्छ, जोडिनु भयो, जोडिनु भयो।
मैले अनुरोध गर्दा भयो। हामी लामो समयदेखि आतुर छौँ। हाम्रा केन्द्रीय सदस्य प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय चाहिँ अध्यक्ष तथा यस समाजका परिकल्पनाकार भूपति बस्याल सरको सारगर्भित भनाइ तथा शुभकामना प्राप्त गर्न हामी आतुर छौँ। तसर्थ म पुनः सरलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। म क्षमा चाहन्छु, म अर्को कार्यक्रममा जोडिनु परेको थियो। कार्यक्रमका अध्यक्षज्यू लगायत संस्थाको केन्द्रबाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश अध्यक्षज्यू, प्रदेश पदाधिकारीज्यूहरू, प्रदेश का विभिन्न सदस्यज्यूहरू, प्राविधिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू, प्रदेश पदाधिकारीहरू, विभिन्न जिल्लाबाट जोडिनुभएका अध्यक्षज्यूहरू र इलाम जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारी एवं यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा स्थानीय तहका, इलामको स्थानीय तहका विभिन्न प्रमुखज्यूहरू, शैक्षिक सरोकार राख्ने महानुभावहरू, व्यक्तित्वहरूमा हार्दिक सम्मान गर्न चाहन्छु। विशेषतः हाम्रो प्रविधि मैत्री शिक्षक समाजको अभियान भनेको सिकौँ र सिकाउँको अभियान हो। यो अभियानमा जोडिएर प्रविधि मैत्री शिक्षक समाजबाट सिक्नुहुने र हामीलाई पनि सिक्न उत्प्रेरित गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। प्रविधि मैत्री शिक्षक समाजको स्थापना नै देशभरिका सबै शिक्षकहरूलाई हामीले यो वा त्यो नभनिकन अहिले शिक्षकहरू विभिन्न वर्गमा, विभिन्न समूहमा नामाकरण गरिएको छ। हाम्रो प्रविधि मैत्री शिक्षक समाजले सबै किसिमका शिक्षकहरूलाई समेट्ने गरी, सबै विषयहरूलाई समेट्ने गरी प्रविधिका ज्ञानहरू नितान्त बाँड्ने अभियानमा लागेका छौँ। यसै क्रममा हामीले केन्द्रदेखि प्रदेश, जिल्ला, अब स्थानीय तहमा समेत हाम्रा समितिहरू गठन हुँदैछन्। तसर्थ हामीले केन्द्रले केन्द्रीय सरकार, सङ्घीय सरकारसँग, प्रदेश समितिहरूले प्रदेश सरकारसँग र हाम्रा जिल्ला समितिहरूले जिल्ला तहका सरकारहरू, स्थानीय समितिले स्थानीय सरकारहरूसँग सहकार्य गर्दै हामीले हाम्रा प्रविधियुक्त कार्यक्रमहरूलाई अगाडि बढाउने हाम्रो संस्थाको उद्देश्य रहेको पनि म स्पष्ट पार्न चाहन्छु। र यहाँहरूले हाम्रा कार्यक्रमहरूमा जोडिएर हामीप्रति जुन किसिमको सद्भाव देखाइरहनु भएको छ, त्यो सद्भावलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। र मैले एउटा के पनि भन्न चाहन्छु भने प्रविधि मैत्री शिक्षक समाजको कार्यक्रम हाम्रो जुनसुकै स्थानबाट, जुनसुकै समितिहरूबाट सुरुवाती हुन्, त्यो सुरुवात हुँदाखेरि हामीले अलिकति हाम्रो परम्पराहरूलाई तोड्नुपर्ने बाध्यता हामीलाई आइलागेको छ। हामीलाई धेरै साथीहरूले, धेरै अतिथिहरूले चाहिँ सुझाव दिनुभएको हुन्छ र हामी प्रविधि मैत्री शिक्षकको काम भनेको प्रविधियुक्त कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने हो, सिकाउनमै हामी समय धेरै दिने हो। तसर्थ हामीले हाम्रो कार्यक्रमलाई परम्परागत ढाँचामा जुन चलिरहेका कार्यक्रमहरू छन् त्यसबाट मोडेर अलिकति चाहिँ प्रविधियुक्त अनि त्यसपछि गएर नयाँ समय आधारित कार्यक्रमहरूमा रूपान्तरण गर्न पनि जरुरी छ। तथापि हाम्रो पहिलो सुरुवाती अवस्थामा कार्यक्रमको उद्घाटन हुँदाखेरि हरेक ठाउँहरूमा केही समयहरू त लिन्छ नै, त्यसमा सहभागीहरूले झर्को नमानिकन सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। प्रविधि मैत्री शिक्षक समाजको उद्देश्य के हो, यसले कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू हामीले हाम्रा तपाईँहरूलाई थाहै छ, हाम्रा अतिथिहरूलाई बताउनु पर्ने पनि हुन्छ। तसर्थ यो उद्घाटन समयमा यदि यहाँहरूलाई पट्याइ ढिलो भएको छ, यदि चाहिँ यो समय खर्च गरेको चाहिँ यदि झर्को मान्नु भएको छ भने म क्षमा चाहन्छु। र आगामी दिनमा हाम्रा कार्यक्रमहरू सिधै विषयवस्तुमा प्रवेश गर्ने गरी सञ्चालन गर्नुहुन पनि म इलाम जिल्ला समन्वय समितिलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र धेरै कुराहरू यहाँ साथीहरूले, सरहरूले भनिसक्नु भएको छ। तसर्थ म अर्को कार्यक्रममा भएको छुटेकोले यहाँहरूले पटक पटक नाम लिँदा पनि म उपस्थित हुन नसकेकोमा क्षमा चाहन्छु। र यहाँहरूलाई राम्रो सिकाइको वातावरण सिर्जना होस्। मौसम देशभरि गडबडिँदो छ, हामी प्रविधियुक्त कार्यक्रममा जुटिरहँदा हामीलाई प्रविधिले नै धोका दिइराख्छ। तथापि हामीसँग वैकल्पिक माध्यमहरू छन्, विधिहरू छन्, ती विधिहरूलाई यहाँहरूले अपनाएर हाम्रा कार्यक्रमहरूमा जोडिएर यो सिकाइ प्रक्रियालाई निरन्तर हामी फुर्सदको समयमा होइन कि अब म यो कार्यक्रममा नियमित जोडिन्छु, यो मेरो कक्षा हो भन्ने एउटा उद्देश्यका साथ यहाँहरूले जोडिएर विषयवस्तुहरूको ज्ञान आर्जन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र पुनः यो कार्यक्रममा आयोजना गरी सम्पूर्ण देशभरिका, यहाँ मैले देखिराखेको छु, देशभरिबाट आदरणीय गुरु गुरुआमाहरू जोडिनु भएको छ। यो इलाम जिल्लाले देशभरिका शिक्षकहरूलाई प्रविधियुक्त ज्ञान बाँड्न लागेकोमा खुसी प्रकट गर्दै र इलाम जिल्ला समन्वय समितिलाई हार्दिक आभार प्रकट गर्दै म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै अहिलेको विषम परिस्थितिमा हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ, सुरक्षित रहनुपर्ने अवस्था छ, हामीले अरूलाई सुरक्षित राख्नुपर्ने अवस्था छ। विशेष गरेर हामी शिक्षकहरू, हाम्रा सरकार केन्द्रहरू भनेका बालबालिका र अभिभावकहरू हुनुहुन्छ। मलाई लाग्छ शिक्षक, बालबालिका र अभिभावक भन्ने बित्तिकै यो देशको करिब 80% जनसङ्ख्या चाहिँ समेटिन्छ जस्तो लाग्छ। तसर्थ अभिभावक भन्नाले हाम्रो बुझाइ विद्यालयमा वर्तमान अवस्थामा चाहिँ पढाइराखेका भन्ने चाहिँ हाम्रो एउटा नियमावलीको परिभाषाले त्यसलाई हामीले मानिए तापनि अभिभावक भन्नाले विद्यालय स्थापना कालदेखि पूर्व वा भविष्यमा पनि त्यो अभिभावक बन्न सक्ने अवस्था हुन्छ। हामीले यही भनाइलाई मनन गर्यो भने हामी शिक्षक, विद्यार्थी र अभिभावकहरू सुरक्षित रहनुपर्छ। हामी शिक्षकहरूले हाम्रा अभिभावक र बालबालिकाहरूलाई ख्याल राख्नुपर्छ। तसर्थ हामी त्यतातिर पनि लागौँ र यो कोरोना महामारीबाट ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शिक्षक समुदायबाट समेत हाम्रो धेरै सङ्ख्यामा शिक्षकहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। म प्रविधिमैत्री शिक्षक समाजको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जो साथीहरू, जो नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सङ्क्रमित हुनु भइराखेको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु संस्थाको तर्फबाट। यति कुराहरू राख्दै म अहिलेलाई यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। जय प्रविधिमैत्री शिक्षक समाज नेपाल।
धन्यवाद सर। आजको प्रमुख अतिथि तथा केन्द्रीय अध्यक्षज्यू, अब भने हामी औपचारिक कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। पहिलो कार्यक्रम इलाम जिल्ला समन्वय समितिले तयार गरेको यो पहिलो कार्यक्रममा हामीले दुई चरणका कार्यक्रमहरू राखेका थियौँ र यो पहिलो चरणको औपचारिक कार्यक्रमलाई समापन साथै दोस्रो चरण जुन तालिमको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति निर्देशनसहित आजको अध्यक्षता गरिरहनुभएका अध्यक्ष ख्याम राज लिम्बू सरलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने दौरानमा यो इन्टरनेटको समस्याबाट र मेरो व्यक्तिगत समस्याबाट केही कमी कमजोरी भएको भए क्षमा माग्दै म भने सञ्चालकको हैसियतले बिदा माग्न चाहन्छु र कार्यक्रम समापनको लागि खेम सरलाई अनुरोध गर्दै आजको अध्यक्ष खेम सरलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सचिवज्यू। आज प्रविधिमैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति एवं प्राविधिक समितिद्वारा आयोजना गरिएको यो लघु शिक्षण लघु कम्प्युटर तालिमका प्रमुख अतिथिज्यू, त्यस्तै विशेष अतिथिज्यूहरू, प्रदेश नम्बर 1 का अध्यक्ष बालकुमार सर, त्यस्तै स्थानीय तहका प्रमुखज्यूहरू, यसमा पनि सक्रिय सहभागितामा हामीलाई साथ दिनुहुने माई जोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राईज्यू, त्यसरी नै स्थानीय तहको रोङ गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्ष शमशेर राईज्यू, त्यसरी नै प्रविधिमैत्री शिक्षक समाजकै केन्द्रीय सदस्य माधव भट्टराईज्यू, त्यसरी नै प्रदेश समितिका सदस्य भगीरथ पौडेलज्यू, त्यसरी नै प्रविधिमैत्री शिक्षक समाजका विभिन्न जिल्लाबाट जोडिनुहुने अध्यक्षज्यूहरू, ललितपुरबाट अञ्जन आचार्यज्यू, झापाबाट टिका सुवेदीज्यू, त्यसरी नै विभिन्न स्थानीय तहबाट जोडिनुहुने सम्पूर्ण केन्द्रदेखि प्रदेशसम्मका विभिन्न तहका पदाधिकारी एवं सक्रिय सदस्यज्यूहरू, साथै यस कार्यक्रमको लागि होस्टेमा हैसियत जुटाइराख्नुहुने हाम्रा सल्लाहकार समिति, त्यस्तै यो समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै प्राविधिक समिति जसले महत्त्वपूर्ण भूमिका निभाई यो अवस्थामा ल्याउनका लागि उहाँहरूको योगदान देखिन्छ, उहाँहरूलाई पनि, र त्यस्तै विभिन्न जिल्लामा विभिन्न जिल्लाबाट केही सिक्छु भन्ने हिसाबले सहभागी हुनुहुने सम्पूर्ण सहभागी सर म्याडमहरूलाई यो हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा यो प्रविधिमैत्री शिक्षक समाजले शिक्षक आफैमा अब्बल हुनुपर्छ, दोस्रो मान्छेले औँला ठड्याउन नसकोस् भन्ने हिसाबले आफ्नो सिपको विकास गरेर जाउँ भन्ने हिसाबले यो हाम्रो कार्यक्रमको आयोजना गरिएको छ। हामीले वार्षिक कार्ययोजना तयार गरिसकेका छौँ। प्रत्येक महिनामा हामीले के कस्ता कार्यक्रमहरू आयोजना गर्ने भन्ने कुराको सेड्युल बनिसकेको छ र यसै क्रममा त्यो सेड्युल अनुसार हामीले विभिन्न खालका तालिमहरू पनि हामीले ल्याउने योजना बनाएका छौँ र यो प्रत्येक कार्यक्रमहरूमा तपाईहरूको सहभागिता उति नै महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा पनि लिएको छौँ र यहाँबाट केही सिपहरू तपाईहरूले पनि आर्जन गर्नुहुनेछ, हामी पनि सँगै बसेर आर्जन गर्नेछौँ भन्ने छौँ। र यो प्रविधिमैत्री शिक्षक समाजले हामी शिक्षकहरू बिचमा मात्र सिपको विकास होइन कि यो कार्यक्रमले हामीले हाम्रो कार्ययोजना अनुसार विद्यार्थीसम्म पनि यो संस्था पुग्ने निश्चय गरेको छ। विभिन्न स्थानीय तहसँग पनि सहकार्य गर्ने निश्चय गरेको छ, सम्बन्ध बढाउने निश्चय गरेको छ र यसरी नै हाम्रो यो लघु कम्प्युटर तालिमको लागि जम्मा 7 दिनको कार्ययोजना बनाएका छौँ। यो हाम्रा दक्ष दक्ष प्राविधिक टिम रहेको छ। उहाँहरूले हामीलाई आफूलाई लागेका जिज्ञासा, हामीमा प्राविधिक भोकलाई सन्तुष्ट बनाउनका लागि उहाँहरू निरन्तर खटिराख्नु भएको छ भन्ने पनि आशा छ। र भन्दै मैले यो समयलाई लामो समयसम्म नलिकन मैले प्राविधिक संयोजक रमेश पौडेल सरको अनुमति लिँदै मैले यो समय अबको समय सिधै सोझै आजको प्रशिक्षक सुन्दरमणि बीसी सरलाई हस्तान्तरण गर्न चाहेँ। र यही क्रममा हामीबाट यो टिमले आयोजना गरेको, इलाम जिल्लाले आयोजना गरेको यो कुनै कार्यक्रममा भएका त्रुटिहरू छन् भने यो त्रुटिहरूमाथि हामीलाई सच्चिने मौका दिनुहुनेछ। भएका त्रुटिहरूमाथि हामी क्षमा याचना माग्न चाहन्छौँ भन्दै मैले अबको समय भनेको तालिमको समयलाई अगाडि दिन चाहँदै यो उद्घाटन समयको समयलाई, कार्यक्रमलाई, समारोहलाई यिनेर समापन भएको जानकारी गराउँदै म निरन्तर यो क्लासमा रहिरहनेछु भन्ने शब्दसहित मैले यो कार्यक्रमको पहिलो उद्घाटन कार्यक्रमको अन्त्य भएको जानकारी गराउँदछु। हस्, धन्यवाद। र यो समय सुन्दरमणि सरलाई, आजको सहजकर्ताज्यूलाई।
धन्यवाद अध्यक्षज्यू। आजको यस उद्घाटन सत्रमा सहभागी सम्पूर्ण सरहरूलाई नमन गर्दै आज समय पनि अलि धेरै बितिसक्यो, म धेरै कुराहरू जोड्न नचाही सिधै म कार्यक्रममा प्रवेश गर्ने अनुमति चाहन्छु। आज पहिलो दिन प्रविधिमैत्री शिक्षक समाज इलामको आयोजना तथा प्राविधिक टिमको प्राविधिक सहयोगमा हामीले सुरु गरेको यो लघु कम्प्युटर तालिम सुरु भइसकेको छ। मैले आज पहिलो दिन सामान्य रूपमा कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा केही कुराहरू हजुरहरूसँग राख्न गइरहेको छु र म मेरो स्क्रिन सेयर गरेर हजुरहरूलाई म केही स्लाइडहरू देखाउन चाहन्छु। त्यसपछि हामी प्र्याक्टिकल रूपमा पनि समय रहेसम्म हेर्नेछौँ। पहिले म यो सामान्य स्लाइडबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छु। मेरो स्क्रिन देखिरहेछ नि सरहरू?
देखिँदैछ सर, देखिँदैछ।
देखिएको छ सर, ठिक छ।
हुन्छ सर, म अघि बढ्न चाहेँ।
म सबैभन्दा पहिले हाम्रो एसटिएफटीको सहजकर्ताहरूको परिचयबाट अघि बढ्न चाहेँ। सहजकर्ताहरू भनेर हामी रमेश पौडेल सर हुनुहुन्छ, यसै गरेर अर्को सहजकर्ता विनोद सुवेदी सर हुनुहुन्छ, यसै गरी अर्को सहजकर्ता माधव भट्टराई सर हुनुहुन्छ, यसै गरी अर्को सहजकर्ता इन्द्र नेपाल सर हुनुहुन्छ, यसै गरी अर्को सहजकर्ता किशोर निरौला सर हुनुहुन्छ, यसै गरी अर्को सहजकर्तामा माधव आचार्य सर हुनुहुन्छ, यसै गरी अर्को सहजकर्ता म आफै सुन्दर बुढाथोकी छु। यो हाम्रो सहजकर्ताहरूको परिचय, सामान्य परिचय भयो। यसपछि म अघि बढ्न चाहेँ र म मेरो आफ्नो छोटो परिचय दिन गएँ। हामी तत्पर छौँ, बालबालिकाहरू उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने हाम्रो एसटिएफटीको मूल नारासहित प्रविधिमैत्री शिक्षक समाज इलामद्वारा आयोजित शिक्षकहरूका लागि लघु कम्प्युटर सिप विकास अनलाइन आइसिटी सहजीकरण कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई नमन भन्दै म मेरो छोटो परिचय दिन गएँ। मेरो नाम सुन्दरमणि विशी, स्थायी ठेगाना माई नगरपालिकाको वडा नम्बर 6 इलाम पर्छ भने कार्यरत विद्यालय श्री भगवती माध्यमिक विद्यालय गोतामीटार हो, जुन माई नगरपालिका 6 मै अवस्थित छ र मेरो मेल ठेगाना bdsundar66@gmail.com रहेको छ। केही समस्याहरू परे यहाँहरूले मलाई मेल मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। मैले सकेसम्मको सहयोग म जुनसुकै समय पनि गर्ने प्रतिबद्धतासहित म अघि बढ्न चाहन्छु र यो कार्यक्रमको आयोजक रहेको छ प्रविधिमैत्री शिक्षक समाज। सरी, यहाँ 1 नम्बर प्रदेश हुन गएको रहेछ, यो इलाम हो। र आज पहिलो दिनको कार्यक्रम छ computer operating system. Computer operating system अन्तर्गत हामी अघि बढ्नेछौँ। अब अपरेटिङ सिस्टम धेरै भास्ट विषय हो, तर हामी सुरुवाती चरणमा भएको हुँदा एकदम हामी छोटोमा र सजिलो तरिकाले हामी बिगिनर्सहरूको लागि अघि बढिरहेका छौँ। योसँग सम्बन्धित हामी व्यापक कार्यक्रमहरू अरू पछि गर्दैछौँ। यो हाम्रो विषयले नै उल्लेख गरेको छ, यो लघु तालिम मात्रै हो, डेमो मात्रै हो। यसको हामी डिटेल तालिमहरू फेरि फेरि सञ्चालन गर्दै जानेछौँ भन्ने प्रतिबद्धतासहित पहिलो छ कम्प्युटर भनेको के हो। यसमा छ कम्प्युटर भनेको एक विद्युतीय मेसिन हो जसले विभिन्न कामहरू छिटो, सजिलै, कम समयमा तथा एकदमै विश्वसनीय ढङ्गले गर्छ। यसलाई नै हामी कम्प्युटर भन्छौँ, जुन आजको अनिवार्य आवश्यकताभित्र परिसकेको छ। यसपछि आजको टपिक्सहरू हामी के के गर्छौँ भन्ने कुरा म सामान्य सरस्वती देखाउन गइरहेको छु। आज पहिलो हामी how to open computer, कम्प्युटरलाई कसरी ओपन गर्ने, कसरी खोल्ने भन्ने कुरामा सामान्य छलफल गर्नेछौँ। त्यस पछाडि दोस्रोमा कम्प्युटर डेस्कटपको बारेमा सामान्य छलफल गर्नेछौँ। यसै गरी तेस्रोमा कम्प्युटरको किबोर्डको बारेमा पनि हामी छलफल गर्नेछौँ अनि कम्प्युटर माउसको बारेमा छलफल गर्नेछौँ। त्यस पछाडि कम्प्युटरमा रहेको टास्क बारको बारेमा लगायतका अन्य विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। र पहिलो टपिकमा जाउँ, how to open computer. यसमा भनिएको छ प्रेस the switch button. सबैभन्दा पहिला हामी ल्यापटपमा छौँ भने ल्यापटपको स्विच बटन र डेस्कटपमा छौँ भने सिपियुको स्विच बटन अन गरेपछि हाम्रो कम्प्युटर स्टार्ट हुनेछ, जसलाई मैले यहाँ फोटोमा सामान्य ल्यापटपको तरिका देखाउन गइरहेको छु। हाम्रो ल्यापटपको कुनैको बायाँ माथिल्लो कुनामा त कुनैको दायाँ माथिल्लो कुनामा स्विच बटन रहेको हुन्छ। यसलाई स्विच गऱ्यौँ भने, अन गऱ्यौँ भने अथवा त्यसलाई प्रेस गऱ्यौँ भने हाम्रो कम्प्युटर खुल्छ। यो एकदमै सुरुवाती चरणमा मैले यसलाई यति नै गरेँ। त्यसपछि कम्प्युटर डेस्कटप, कम्प्युटर डेस्कटप भनेको यसलाई पनि मैले सामान्य फोटोमा देखाउन खोजेको छु। जब स्विच अन भइसकेपछि हाम्रो डिस्प्लेमा, हाम्रो अगाडि स्क्रिनमा जे जे देखिन्छ त्यसलाई नै हामी डेस्कटप भन्ने गर्छौँ सामान्य भाषामा। डेस्कटपभित्र पनि धेरैवटा आइटमहरू छन् जसलाई मैले यहाँ पिन गरेर देखाउन खोजेको छु। सबैभन्दा पहिलो हाम्रो विन्डोज अथवा स्टार्ट बटन हुन्छ। यसलाई मैले यहाँ पिन गरेर देखाउँदैछु। यसबाट हामी विभिन्न प्रोग्रामहरू खोज्न सक्छौँ, हरेक कुराहरू खोज्न सक्छौँ। त्यहीसँगै त्यसको दायाँपट्टि सर्च बार भन्ने हुन्छ।
केही भयो भने सरहरू खबर मलाई रोक्नु होला। आज समय अलिक धेरै गएकोले म अलिक छिटो छिटो जाँदैछु। भोलिदेखिको कार्यक्रमहरू अलिक सहज ढङ्गले अझै जानेछ। हाम्रो जम्मा समय 8:30 बजीसम्मको तोकेकोमा 9 बजीदेखि मात्रै हाम्रो कार्यक्रम सुरु भएको हुँदा म अलिक छिटो छिटो गएँ। केही समस्या भयो भने सरहरूले भन्नुहोला। म कुरा गर्दै थिएँ विन्डो बटन, त्यस पछाडि सर्च बार। यसबाट हामी हाम्रो कम्प्युटरमा भएको सम्पूर्ण कुराहरू सर्च गरेर सर्टकट रूपमा भेटाउन सक्छौँ। त्यो सँगै रहेको यो तेर्सो जुन धेरैवटा आइकनहरू राख्न मिल्ने गरेको एउटा ठाउँ हुन्छ, त्यसलाई हामी टास्क बार भन्छौँ। यसको बारेमा हामी अहिले भरे पनि अलिक छलफल गर्नेछौँ। त्योभन्दा छेउमा रहेको हाम्रो ब्याट्री, डेट एन्ड टाइम लगायतका चिजहरू रहेको एउटा स्थान ठाउँ हुन्छ, त्यसलाई हामी सिस्टम ट्रे भन्छौँ। र त्योभन्दा अझै पर एउटा म्यासेजको नक्सा भएको ठाउँ हुन्छ, त्यसलाई हामी नोटिफिकेसन बार भन्छौँ। अनि यो सिङ्गो स्क्रिनलाई हामी डेस्कटप भन्छौँ भने त्यहाँ विभिन्न एप्लिकेसनहरूको नक्साहरू रहेको हुन्छ, त्यसलाई हामी आइकन भन्ने गर्छौँ कम्प्युटर भाषामा। त्यसपछि जुन हाम्रो स्टार्ट बटनमा क्लिक गऱ्यौँ भने अथवा विन्डोज बटनमा क्लिक गऱ्यौँ भने त्यहाँ प्रोग्रामहरूको लिस्ट आउँछ, जुन यहाँ मैले पिन गरेर देखाएको छु प्रोग्राम लिस्ट। यसबाट हामी प्रोग्रामहरू रन गर्न सक्छौँ, प्रोग्रामहरू खोल्न सक्छौँ। त्यो सँगै छेउमा हामी विभिन्न टाइटलहरूलाई पनि पिन गरेर राख्न सक्छौँ, त्यसलाई हामी टाइटल बार भन्छौँ। यसलाई पनि हामी पिन गरेर राख्न सक्छौँ। यसको बारेमा पनि हामी पछाडि अझै विस्तृत छलफल गर्नेछौँ। भन्दै म अझै अगाडि बढेँ कम्प्युटर किबोर्डमा। कम्प्युटर किबोर्डको पनि मैले यहाँ एउटा पिक्चर राखेको छु। हामीले देख्दा सिङ्गोलाई हामी किबोर्ड भन्छौँ, तर त्यसको पनि विभिन्न पार्टहरू हुन्छ, जसलाई पनि मैले यहाँ पिन गरेर केही देखाउन खोजेको छु। सबैभन्दा पहिला हाम्रो किबोर्डमा रहेका जति पनि यो अक्षरहरू भएको भागहरू छ, यसलाई मात्रै हो किबोर्ड भन्ने साँच्चै भन्नुपर्दा। तर हामी यो सिङ्गो यो बोर्डलाई नै हामी किबोर्ड भन्छौँ, तर त्यसभित्रको पार्टहरूको बारेमा हामी जो कोही हामी सबैजना जानकार नहुन सक्छौँ, त्यसैले मैले यसलाई पिन गरेर देखाउन खोजेँ। यो अक्षरहरू भएको भागलाई हामी किबोर्ड भन्छौँ भने यतापट्टि नम्बरहरू भएको भागलाई हामी किप्याड भन्छौँ। त्यसै गरी हाम्रो किप्याडको छेउमा साइडमा हुन्छ page up, page down, home, end आदि लेखिएका बटनहरू, त्यसलाई हामी कन्ट्रोल की भन्छौँ भने त्यो सँगै तलतिर रहेका यो चारतिर फर्केका तीरहरू रहेको चारवटा कीको समूह हुन्छ, यसलाई हामी एरो की भन्छौँ, जसको माध्यमबाट हामी दायाँ बायाँ तल माथि सर्न सक्छौँ। त्यसै गरी किबोर्डको माथि तिनवटा बत्ती बल्ने ठाउँहरू हुन्छ, तिनवटा लिड हुन्छ, जसलाई हामी number lock, caps lock and scroll lock इन्डिकेटरको रूपमा चिन्छौँ। अब यिनीहरू नम्बर लकको इन्डिकेटर बल्यो भने यतापट्टि यो किप्याडमा भएको नम्बरहरू थिचिँदैन। अनि क्याप्स लक भएको छ हाम्रो किबोर्डमा भने क्याप्स लकको इन्डिकेटर बल्छ, त्यसै गरी स्क्रोल लक भएको छ भने स्क्रोल लकको इन्डिकेटर बल्छ भन्ने कुरा यहाँबाट देखिन्छ। ल्यापटपमा यो हुँदैन भने डेस्कटपको चाहिँ किबोर्डमा हामी यो पनि देख्न पाउँछौँ। त्यसै गरी किबोर्डको सबैभन्दा माथि ESC start भएर F1, F2, F3 हुँदै F12 सम्मको कीहरू हुन्छन्, हामी सबैले देखिराखेकै छौँ। यिनीहरूलाई हामी फङ्सन की भन्छौँ। यो F को अर्थ फङ्सन, फङ्सन 1, फङ्सन 2, यिनीहरूको पनि आफ्नो आफ्नै काम छ, त्यसको बारेमा पनि हामी पछाडि डिटेलमा जाने नै छौँ। त्यसलाई हामी फङ्सन की भन्छौँ। यसै गरी कम्प्युटर माउसमा जाउँ। किबोर्ड पछि कम्प्युटर माउसमा जम्मा गरी तिनवटा पोइन्टहरू हुन्छन्, विशेष गरी कुनैमा साइड बटन पनि हुन्छ, तर प्राय गरेर आजकल आएका माउसहरूमा साइड बटन हटाइएको हुन्छ भने यो तिनवटा बटन मात्रै रहेको हुन्छ, जसमा राइट बटन, लेफ्ट बटन र स्क्रोल वाइल। अनि यो माउस वायर भनेको जुन माउसबाट सिपियुसम्म जोडिएको तार हुन्छ, त्यसलाई हामी माउस वायर भन्छौँ। अब हामीले जान्नुपर्ने कुरा राइट बटन, लेफ्ट बटन र स्क्रोल वायर र यिनीहरूको काम के हो भन्ने कुरा। अब सामान्यतया भन्ने गरिन्छ click on right, right click on icon अथवा त्यस्तै कुराहरू आयो भने हामी यो दायाँपट्टिको राइट जसले अप्सन खुल्ने गर्छ र क्लिक मात्रै सिङ्गल क्लिकको कुरा आयो भने लेफ्ट क्लिक भन्ने बुझ्नुपर्छ।
अनि हामीले तलमाथि कम्प्युटर स्क्रिनलाई तलमाथि सार्नुपर्ने कुरा भयो भने हामी स्क्रोल व्हीलको काम गर्छौँ। स्क्रिनमा देखिरहेको कुराहरू जस्तो हामी केही टाइप गरिराखेका हुन्छौँ, हामीलाई माथि जानु पर्यो भने यही स्क्रोल बटनको सहायताले, यो स्क्रोल व्हीलको सहायताले हामी माथि तल गर्न सक्छौँ भन्ने कुरा माउसमा जान्नुपर्ने कुरा रहन्छ। क्लिक भन्दा हामी लेफ्ट क्लिक भन्ने बुझ्छौँ र कुनै अप्सन खोल्नु पर्यो भने हामी राइट क्लिक गर्ने गर्छौँ। यसको बारेमा पनि हामी डिटेलमा पछि प्र्याक्टिकल्ली काम गर्नेछौँ। त्यसपछि start menu, task bar and notification एरियाको बारेमा हामी सामान्य छलफल गरौँ, यसको चिनारीको बारेमा छलफल गरौँ। जब हाम्रो डेस्कटप खुलिसक्छ त्यसपछि यहाँ तल मैले पिन गरेर देखाएको छु। सबैभन्दा छेउको अघि पनि भन्यौँ हामीले स्टार्ट मेन्यु, जसलाई हामी विन्डोज पनि भन्ने गर्छौँ, त्यो हुन्छ भने त्यहाँदेखि साइडमा रहेको यो यहाँ जति पनि देखिँदैछ यो पिनहरू, पिन गरेर राखिएका यी आइकनहरू, यसलाई हामी टास्क बार भन्छौँ। यो टास्क बारमा हामी एप्लिकेसन कसरी पिन गर्ने, कसरी अनपिन गर्ने भन्ने बारेमा पनि एकछिनमा कुरा गर्नेछौँ। भने यतापट्टि रहेका यो ब्याट्री, हाम्रो ल्यापटपको ब्याट्रीसँगै, ब्याट्री आइकनसँगै देखिने जसलाई हामी सिस्टम ट्रे भन्छौँ भने त्योभन्दा पर मैले अघि पनि भने यहाँ नक्सा जस्तो एउटा म्यासेजको नक्सा जस्तो भएको ठाउँ हुन्छ जसलाई हामी नोटिफिकेसन एरिया भन्छौँ। त्यसमा चाहिँ हाम्रो कम्प्युटरमा भइराखेका अथवा हामी हाम्रो कम्प्युटरमा ओपन भएका एप्लिकेसनहरूमा कुनै नोटिफिकेसन आयो भने त्यो नोटिफिकेसन एरियामा देखिने गर्छ, जुन हामीलाई सहज हुन्छ चलाउँदै जाँदा, त्यसलाई हामी नोटिफिकेसन एरिया भन्ने गर्छौँ। यसै गरी आजको अर्को टपिक छ how to pin app on task bar. हामीले टास्क बार चिनिसक्यौँ, त्यो टास्क बारमा एप्लिकेसनहरूलाई कसरी पिन गर्ने भन्ने कुरा सामान्य मैले जानकारी गराउन चाहेँ। सबैभन्दा पहिला एप्लिकेसन आइकन, अघि मैले भने डेस्कटपमा रहेका अथवा हाम्रो ड्राइभभित्र रहेका कुनै पनि एप्लिकेसनको आइकनमा हामीले राइट क्लिक गर्ने, अघि मैले माउसमा देखाएको थिएँ right click button, right button हो, त्यसमा राइट क्लिक गर्ने। त्यसपछि अप्सन खुल्छ, धेरै अप्सनहरू मध्येको छानेर पिन टु टास्क बार भन्ने ठाउँमा क्लिक गर्ने भनेको लेफ्ट क्लिक गर्ने। त्यति गर्यो भने हाम्रो टास्क बारमा त्यो आएर बस्छ, जसलाई मैले यहाँ सामान्य डेमो दिन खोजेको छु। यहाँ ड्राइभ एन्ड एक्स भन्ने एउटा यो जुन फाइल छ यसलाई मैले तल टास्क बारमा पिन गर्न चाहेँ भने त्यसैमा गएर यही ड्राइभ एन्ड एक्स भन्ने आइकनमा गएर राइट क्लिक गर्यो भने यस्तो विन्डोज खुल्छ। यस्तो अप्सनहरू धेरै, ओपन, रन एज एडमिनिस्ट्रेटर भन्ने, ट्रबल सुटिङ कम्पिटिसन भन्ने लगायतका, पिन टु स्टार्ट भन्ने लगायतका धेरै धेरै अप्सनहरू खुल्छन्। त्यसमध्ये हामी यहाँ देखाइए जस्तै यो पिन टु टास्क बार भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने हाम्रो आइकन सिधै आएर टास्क बारमा एड हुनेछ अथवा टास्क बारमा थपिनेछ भन्ने कुरा मैले यहाँ देखाउन चाहेँ। यसपछि पिन त गरियो, how to unpin task bar. अब पिन गरियो, त्यसलाई हटाउनु पर्ने भयो, धेरै भयो, अरू राख्नु पर्ने भयो, पहिले भएकोलाई हटाउनु पर्यो भने के गर्ने भन्ने कुरा। त्यसमा आयो right click on apps icon in task bar. फेरि अब चाहिँ त्यसलाई हटाउनु पर्यो भने चाहिँ टास्क बारमा भएको जुन हटाउने हो, जुन चिज हटाउने हो त्यसमा गएर त्यो आइकनमा गएर हामी राइट क्लिक गर्नेछौँ। राइट क्लिक गर्ने बित्तिकै त्यहाँ एउटा विन्डोज खुल्छ। त्यसपछि click on unpin from task bar, त्यहाँ अप्सनहरू खुल्छ। त्यो अप्सन मध्येको अनपिन फ्रम टास्क बार भन्ने अप्सनमा हामीले क्लिक गऱ्यौँ भने त्यहाँबाट टास्क बारबाट त्यो एप्सलाई हटाउन सकिन्छ अथवा त्यो हट्छ, जसलाई मैले यहाँ सामान्य फोटोमा देखाउन चाहेँ। जस्तो यहाँ माइक्रोसफ्ट इडिज भन्ने यो जुन एप्स छ, यो एप्सलाई मैले हटाउन चाहेँ भने त्यसैमा गएर राइट क्लिक गरेँ भने यहाँ अनपिन फ्रम टास्क बार भन्ने एउटा अप्सन खुल्छ। यसमा क्लिक गर्यो भने यो तल जुन देखिरहेको यो टास्क बारबाट हामी यसलाई हटाउन सक्छौँ अथवा यो हट्छ भन्ने कुरा मैले सामान्य देखाउन चाहेँ। यसपछि नयाँ फोल्डर फाइलहरू बनाउने कुरा, how to make folder on desktop. अब यो प्रोसेसले डेस्कटपमा मात्र होइन, विभिन्न हार्ड ड्राइभ, हाम्रो डी ड्राइभ, ई ड्राइभ अथवा पेन ड्राइभहरूभित्र पनि हामी फोल्डर बनाउन सक्छौँ। सेम हो यो प्रोसेस। मैले यहाँ सामान्य जानकारीको लागि डेस्कटपमा चाहिँ कसरी बनाउने, कसरी फोल्डर क्रिएट गर्ने, नयाँ फोल्डर कसरी बनाउने भन्ने सामान्य देखाउन खोजेँ। जसको लागि हामी डेस्कटप, मैले अघि नै भने डेस्कटप भनेको हाम्रो कम्प्युटर अन हुने बित्तिकै खुल्ने पहिलो स्क्रिन हो। त्यो स्क्रिनमा गएर हामीले राइट क्लिक गर्ने।
त्यसपछि क्लिक अन न्यू, त्यहाँ धेरै अप्सनहरू खुल्छ, त्यसमध्येको न्यू भन्ने अप्सनमा हामी क्लिक गर्छौँ। त्यसपछि क्लिक अन फोल्डर, त्यहाँनिर धेरै फाइलहरू अरू अन्य अन्य अप्सनहरू खुलेको हुन्छ। त्यसमध्येको फोल्डर भन्ने अप्सनलाई सेलेक्ट गरेपछि त्यहाँ रिनेम गर्ने ठाउँ आउँछ अनि रिनेम गरेर हामी इन्टर प्रेस गरिदिन सक्छौँ, इन्टर थिचिदिन सक्छौँ। त्यति भयो भने हाम्रो फोल्डर बनिहाल्छ एकदम सजिलोसँग, जसलाई मैले यहाँ सामान्य फोटोमा देखाउन खोजेँ। अब डेस्कटपमा राइट क्लिक गर्ने बित्तिकै यी view, sort by, refresh, paste, paste shortcut, new लगायत डिस्प्ले सेटिङ र पर्सनलाइज यस्ता अप्सनहरू खुल्छ। जसमध्येको यो न्यू भन्ने अप्सनमा हामीले क्लिक गऱ्यौँ भने यतापट्टि फोल्डर भन्ने टपमै आउँछ। त्यस पछाडि सर्टकट भन्दै यहाँ अरू अरू हाम्रो कम्प्युटरमा भएका एप्लिकेसनहरू कुन चाहिँ खोल्ने हो भनेर, कुन चाहिँको न्यू बनाउने हो भनेको नयाँ फाइल अथवा फोल्डर बनाउने हो भन्ने अप्सनहरू खुल्छ। त्यसमध्ये हामी फोल्डरमा क्लिक गरेर इन्टर हानिदियौँ भने हाम्रो नयाँ फाइल बनिहाल्छ, सरी नयाँ फोल्डर बनिहाल्छ। त्यसपछि फोल्डर त बनायौँ, फोल्डर बनाउने त्यो राइट क्लिक गरेर भयो। अब त्योभन्दा अझै सर्टकट तरिकाले हामी कम्प्युटरमा चलाउन थालेपछि यसरी लामो समयसम्म गर्नुभन्दा हामी धेरै कुराहरू सर्टकट रूपमा गर्न सक्छौँ। तिनीहरू अलि पछिल्लो पछिल्लो क्लासहरूमा अझै धेरै सर्टकट कीहरूको बारेमा हामी छलफल गर्नेछौँ। अहिले तत्काललाई चाहिँ फोल्डर चाहिँ सर्टकटमा कसरी बनाउने भन्ने कुरा म यहाँ हजुरहरूलाई सामान्य रूपमा देखाउन खोजेँ। एकैपटकमा प्रेस कन्ट्रोल सिफ्ट र एन, हाम्रो किबोर्डमा भएको कन्ट्रोल सिफ्ट र एन भन्ने कीलाई हामी एकैपटक प्रेस गऱ्यौँ भने नयाँ फोल्डर अटो बनिहाल्छ। त्यसपछि त्यहाँ रिनेम गर्ने अप्सन खुल्छ फोल्डरको, अनि त्यसलाई आफूले चाहेको नाम दिने अनि इन्टर प्रेस गरिदिने। त्यति गऱ्यो भने हाम्रो नयाँ फोल्डर तत्काल तयार भइहाल्छ। यसपछि how to rename folder, हामीले फोल्डर बनाइसक्यौँ, त्यो बनाइसकेको फोल्डरलाई हामी कसरी रिनेम गर्ने अथवा त्यसलाई नाम कसरी दिने भन्ने कुराको सामान्य डेमो दिन चाहन्छु। त्यसको लागि हामी राइट क्लिक अन फोल्डर, हामी जुन फोल्डरलाई चाहिँ रिनेम गर्न चाहन्छौँ अथवा जुन फोल्डरको नाम चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ त्यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि धेरै अप्सनहरू खुल्छ, त्यसमध्येको रिनेम भन्ने अप्सनमा गएर हामी क्लिक गर्छौँ, जसलाई त्यसपछि फोल्डर रिनेम गर्छौँ र इन्टर प्रेस गर्छौँ, इन्टर थिचिदिन्छौँ भने तत्काल हामीले चाहेको नाम बसिसक्छ फोल्डरमा, जसलाई म यहाँ सामान्य डेमो एउटा पिक्चरको माध्यमबाट दिन खोजेँ। जस्तो यहाँ मैले मेक भनेर लेख्न खोजेको थिएँ यो फोल्डरको नाम, तर मिक भएछ। यसलाई मैले रिनेम गर्न चाहेँ भने त्यही MIKE मिक भएको फोल्डरमा राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि यहाँ धेरै अप्सनहरू खुल्यो, त्यो मध्येको यहाँ तल यो जुन पिन गरेको रिनेम भन्ने अप्सन छ यसमा क्लिक गऱ्यौँ। मैले यसमा क्लिक गरेँ भने यो फोल्डरको रिनेम गर्ने अप्सन खुल्छ। त्यसपछि मैले यसलाई फेरि सच्याएर नाम लेख्छु अनि इन्टर प्रेस गरेँ भने मैले जे लेखेको छु त्यो फोल्डर बन्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि यही विषयलाई पनि सर्टकटमा भनेको फोल्डरलाई रिनेम कसरी गर्ने सर्टकटमा भन्ने कुरामा म सामान्य जानकारी गराउन चाहेँ। क्लिक अन फोल्डर, जुन फोल्डरलाई हामी रिनेम गर्न चाहन्छौँ त्यसमा सिङ्गल क्लिक गर्ने, एकचोटि क्लिक गर्ने। क्लिक गरेपछि त्यो फोल्डर एक्टिभ हुन्छ। त्यसपछि के गर्ने भन्दा एकैपटक F2 button, मैले अघि भने फङ्सन की, हाम्रो किबोर्डको टपमा रहेको फङ्सन की हो, त्यो फङ्सन की मध्येको F2 भन्ने बटनलाई क्लिक गऱ्यौँ भने रिनेम अप्सन खुलिहाल्छ। त्यसपछि रिनेम गर्ने फोल्डरलाई अनि प्रेस इन्टर भनेको इन्टर प्रेस गरिदिने। त्यति भए हाम्रो फोल्डर सर्टकट रूपमा रिनेम हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ सामान्य रूपमा। ल, आजको मैले यति नै भन्न चाहेँ। यहाँहरू यो माइक्रो कम्प्युटर ट्रेनिङमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यहाँमध्ये धेरै कुराहरू थिए, समय पनि धेरै बितिसकेको हुनाले म मेरो स्क्रिनमा गएर यहाँहरूलाई प्र्याक्टिकल अहिले भनेका कुराहरूलाई म केही कुराहरूलाई प्र्याक्टिकल देखाउन चाहन्छु।
त्यसपछि आजको कार्यक्रम हामी सक्नेछौँ। जुन मेरो स्क्रिन देखिरहेछ नि सरहरू, म त एक्लै बोलेको बोलै भएँ, केही कन्फ्युजहरू भए खबर गर्नुहोला।
देखिन्छ सर।
मैले अघि भनेको थिएँ हाम्रो कम्प्युटर ओपन हुने बित्तिकै यो देखिने यो स्क्रिन जुन छ, यो स्क्रिनलाई हामी डेस्कटप भन्ने गर्छौँ। यो डेस्कटपमा हामी यहाँ जस्तो this PC लगायतका रिसाइकल बिन लगायतका यी सबै प्रोग्रामहरूको सर्टकट छ अथवा यिनीहरूको आइकन छ, यसलाई हामी आइकन भन्छौँ। जस्तो this PC भनेर यहाँ कम्प्युटरको नक्सा दिएको छ, यसलाई हामी this PC आइकन भन्छौँ भने रिसाइकल बिन भनेर एउटा भाँडो यो बाकसको नक्सा दिएको छ, यसलाई हामी रिसाइकल बिन आइकन भन्छौँ। रिसाइकल बिनको काम भनेको हामीले कम्प्युटरबाट डिलिट गरेका चिजहरू गएर बस्ने ठाउँ हो, जसलाई हामी फेरि रिस्टोर पनि गर्न सक्छौँ। यो बारेमा हामी हजुर
सर सुन्नु मैले सर, तपाईँको लास्ट स्क्रिन मात्रै आयो कि त्यो पछाडिको स्क्रिन आएको छैन, फेरि एकचोटि सेयर गर्नु सर, डिस्टर्ब गरेँ।
हुन्छ सर, स्टप गरेर फेरि सेयर गरेँ नि सर। आयो सर अहिले?
हजुर सर, अहिले आयो सर।
ए हजुर सर, हस् धन्यवाद सर।
हुन्छ सर, मैले यसै बिचमा अर्को एउटा सूचना पनि भन्न चाहेँ।
ए हजुर,
यो अघि हामीले उपस्थितिका लागि एउटा हाजिर गराएका थियौँ यो उद्घाटन समारोहको लागि, र अहिले चाहिँ ट्रेनिङमा जति पनि सहभागी हुनुभएछ र सातै दिनको ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ उहाँहरूका लागि चाहिँ एउटा हाजिरको फर्म फेरि आएको छ, त्यो फिलअप गरिदिनु होला सबैले। हस्, धन्यवाद।
ए हुन्छ सर, हुन्छ। म विनोद सरले भन्नुभएको कुरा सम्पूर्ण सहभागी सरहरूले बुझ्नुभयो होला। हाम्रो च्याट बक्समा नयाँ हाजिरको लिङ्क आएको छ, जुन चाहिँ हामी सातै दिनसम्म रेगुलर गर्नेछौँ। भनेको यो सहभागी अघि हाम्रो उद्घाटन सत्रमा चाहिँ विभिन्न हाम्रो अतिथिज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू सहितको उपस्थिति लिङ्क थियो भने अब चाहिँ हामी विशुद्ध सिक्न चाहने, हामी सिक्ने को लागि मात्र नयाँ हाजिरी बनेको छ, जुन यहाँहरूले त्यो पनि हाजिरी गरिदिनुहुन्छ भन्ने काम आशा गर्दै म अगाडि गएँ। मैले अघि नै भनेको थिएँ, यो जुन हाम्रो यो खुल्ने बित्तिकै हाम्रो यो कम्प्युटर अन हुने बित्तिकै देखिने यो जुन स्क्रिन छ, यसलाई हामी डेस्कटप भन्छौँ। यो डेस्कटप एरिया हो। अनि यो डेस्कटपमा यो देखिएका यतापट्टि भएका यी प्रोग्राम लिस्टहरू, यिनीहरू सबैलाई हामी आइकन भन्ने गर्छौँ। भने यो तल कुनामा, यो जुन तल कुनामा छ यो स्टार्ट, त्यहाँ हामीले माउसको कर्सर पुऱ्यायौँ भने स्टार्ट भनेर लेखिहाल्छ। यसलाई हामी स्टार्ट बटन भन्छौँ। यो स्टार्ट बटनमा क्लिक गर्ने बित्तिकै यहाँ यी धेरै यो प्रोग्राम लिस्टहरू, हाम्रो कम्प्युटरमा भएका जति पनि प्रोग्रामहरू छन् त्यसको लिस्ट आउँछ। यहाँबाट हामी कम्प्युटरमा भएका प्रोग्रामहरूलाई हामी रन गर्न सक्छौँ, कम्प्युटर खोल्न सक्छौँ। यो सबै हाम्रो कम्प्युटरमा भएका प्रोग्रामहरूको लिस्ट हो। अनि यो यो स्टार्ट बटनसँगै यता दायाँपट्टि रहेका यो जुन एउटा लेन्सको चित्र भएको छ, यसलाई हामी सर्च बार भन्छौँ। अघि हामीले भनेको यहाँ क्लिक गरेर हामी हाम्रो कम्प्युटरमा रहेका के के जति पनि एप्लिकेसन, फाइल, फोल्डरहरू जे छ सबैलाई हामी यहाँबाट सर्च गर्न सक्छौँ। यो सर्च बारको काम हो। भने यहाँदेखि यता जति पनि चिजहरू छन् यो तेर्सो, यिनीहरूलाई हामी टास्क बार भन्छौँ। टास्क बारमा हामी धेरै कुराहरू पिन अनपिन गर्न सक्छौँ। अनि टास्क बारमा पिन अनपिन भएका कुराहरूलाई हामी सर्टकट रूपमा खोल्न पनि सक्छौँ, जसको लागि हामी विन्डोज कीसँग गनेर जाने। जस्तो यहाँदेखि यता मलाई जुम खोल्नु छ अथवा मलाई क्रोम खोल्नु छ भने यहाँदेखि गनेर जान्छौँ। विन्डोज की प्रेस गरेर 1 2 3 4, मलाई क्रोम खोल्नु छ भने यो 4मा चौथो नम्बरमा छ भने विन्डोजसँग 4 प्रेस गर्यो भने डाइरेक्ट हाम्रो क्रोम खुल्छ यसरी।
यो चाहिँ हाम्रो टास्क बारमा भएका कुराहरूलाई म्यानेज गर्ने, सर्टकट रूपमा खोल्न सक्ने। यसका लागि हामी यस्तै यस्तै कुराहरूका लागि सहज छिटो खोल्नका लागि हामी टास्क बारमा एप्लिकेसनहरू पिन गर्ने गर्छौँ। यो मैले यसलाई फेरि भने, यहाँ हामीले पिन गरेका जति पनि एप्लिकेसनहरू छन् विन्डोजसँग गनेर कति स्टेप पर छ त्यसलाई गनेर हामीले विन्डोजसँग त्यति नै नम्बर प्रेस गऱ्यौँ भने यिनीहरू खुल्छ। यसलाई हामीले टास्क बार भन्छौँ। भने यतापट्टिको साइडमा जस्तो हाम्रो यहाँ वाइफाई आइकनहरूदेखि लिएर ब्याट्री आइकन लगायतका चिजहरू रहेको छ, यसलाई हामी विन्डोज ट्रे भन्छौँ। भने यो सँगै रहेको यो जुन हाम्रो सिस्टम ट्रेदेखि परतिर रहेको यो जुन म्यासेजको नक्सा जस्तो छ, यसलाई हामी नोटिफिकेसन बार भन्छौँ। यहाँ हाम्रो कम्प्युटरमा भएसम्मका नोटिफिकेसनहरू यहाँनिर के के भइरहेछ भन्ने कुरा यो नोटिफिकेसनमा बारमा आएर बस्छ। अनि मैले अघि भनेको थिएँ फोल्डर बनाउने कुरा। फोल्डर बनाउनको लागि यसरी हामीले राइट क्लिक गऱ्यौँ डेस्कटपमा भने यहाँ यसरी धेरै थोक खुल्छ। यसमध्ये हामीले यो न्यू भन्ने ठाउँमा क्लिक गऱ्यौँ भने यी यसरी नै खुल्छ, यो सबै फोल्डर सर्टकट लगायतका सबै खुल्छ। अनि यो फोल्डरमा हामीले यसरी क्लिक गऱ्यौँ भने यी हाम्रो नयाँ फोल्डर रेडी भयो। यसलाई के नाम दिने भनेर उसले सोध्छ। तत्काल हामी केही नलेखिकन इन्टर गऱ्यौँ भने न्यू फोल्डर भन्ने हाम्रो फोल्डर बनिसक्यो। अब यसलाई मैले अघि नै भनेको थिएँ, सर्टकट रूपमा पनि हामी नयाँ फोल्डर बनाउन सक्छौँ। नयाँ फोल्डर बनाउने भनेको मैले भनेको थिएँ कन्ट्रोल सिफ्ट र एन। मेरो स्क्रिनमा देखिरहेको छ सर मैले के के थिचेँ भन्ने कुरा पनि। कन्ट्रोल सिफ्ट र एन प्रेस गरेर दियो भने हाम्रो नयाँ फोल्डर आयो यहाँनिर। अनि यहाँ हामीले केही नाम दिएर यसलाई इन्टर गर्न सक्छौँ, नयाँ फोल्डर बनिहाल्छ एकदम सर्टकटमा। अनि यो बनेको फोल्डरलाई हामी रिनेम गर्नका लागि यही फोल्डरमा राइट क्लिक गर्ने र यहाँ तल रिनेम भन्ने अप्सन छ, यो रिनेम भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने रिनेम अप्सन खुल्छ। अनि यसलाई हामीलाई चाहेको नाम दिएर इन्टर गऱ्यौँ भने यसरी यसलाई रिनेम गर्न सक्यौँ। अनि मैले अघि सर्टकट की, रिनेमको सर्टकट की पनि बताएको थिएँ। त्यसको लागि पहिले त्यही फोल्डरमा हामी जुन फोल्डर रिनेम गर्न, जस्तो यहाँ मैले न्यू फोल्डरलाई रिनेम गर्न चाहेँ, यसलाई रिनेम गर्न सर्टकट रूपमा मैले भनेको थिएँ प्रेस F2। अनि हामी डेस्कटपमा छौँ भने F2 direct press गऱ्यौँ भने भइहाल्छ, तर हामी ल्यापटपमा छौँ भने, यदि ल्यापटपमा छौँ भने चाहिँ फङ्सन की भन्ने छ यहाँ हाम्रो कन्ट्रोलको छेउमा FN भन्ने, यो FN भन्ने कीसँग F2 press गर्नुपर्ने हुन्छ। त्यो भयो भने रिनेम अप्सन खुल्छ अनि यसलाई हामीले चाहेको नाम दिन सक्छौँ र इन्टर गऱ्यौँ भने रिनेम हुन्छ फोल्डर। ल सर, आजलाई मैले यो कम्प्युटर अपरेटिङ बेसिक अपरेटिङमा यति नै मात्रै गरेँ। समयलाई पनि ध्यान दिँदै 8:30 बजी सक्ने कार्यक्रम भनेको 9:30 बज्न लाग्यो। अब भोलिका दिनहरूमा समयमै सुरु भएर हाम्रो कार्यक्रमहरू समयमै सिद्धिने सकिनेछ भन्ने यहाँहरूसँग प्रतिबद्धता गर्दै मैले आजको मेरो यो छोटो डेमो क्लासलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र यो समय म पुनः अध्यक्षज्यूलाई सुम्पिँदै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सहजकर्ताज्यू। अनि यहाँबाट आजको क्लासबाट हाम्रो सरमा केही विषयवस्तुमा जिज्ञासा रह्यो भने त्यो जिज्ञासालाई पनि सँगसँगै राख्नुहोला। जिज्ञासाको लागि यो फ्लोर ओपन भएको छ। र त्यसपछि हामी संक्षिप्तमा दुईजना सहभागीबाट प्रतिक्रिया लियौँ।
अनि आजको कार्यक्रमको अन्त्य पनि गरौँ। मैले जिज्ञासा केही छ भने सरहरूले ह्यान्ड राइज गर्न सक्नुहुनेछ। चन्द्रप्रकाश अधिकारी सरबाट ल।
हजुर सबैलाई नमस्कार। म इलाम नगरपालिका 4बाट चन्द्रप्रकाश अधिकारी। म हाल देउमाई नगरपालिका 1 मा कार्यरत छु। आजको यो लघु कम्प्युटर तालिम एकदम उपयोगी नै लाग्यो हामी जस्ता भर्खर भर्खर कम्प्युटर सिक्दै गरेका साथीहरूलाई र अलिअलि अल्प ज्ञान भएकालाई केही थप भएको महसुस गरेँ मैले। यहाँ यो तालिमको क्रममा चाहिँ एकपटक सबैको माइक्रोफोन अनम्युटै गरिदिनु भयो भने राम्रो हुने रहेछ। हामीले बिचबिचमा क्वेसन सोध्नु पर्यो भने चाहिँ अब कि त्यो ह्यान्ड राइज गर्दा मात्रै, नभए सोध्न पाइएन, अलिकति समस्या आयो बिचमा भने त्यो फ्याट्टै राख्न पाइएन, त्यो एउटा हुने रहेछ।
हजुर,
अरू बेला मौकामा अलिकति स्क्रिन सेयरमा चाहिँ समस्या हुँदो रहेछ। अरू त त्यस्तो ठिकै लाग्यो, तालिम राम्रै लाग्यो। मैले अघि नै त्यो चाहिँ भन्न खोजिरहेको थिएँ, त्यो माइक्रोफोन अनम्युट गर्न चाहिँ मैले धेरैपल्ट अनम्युट गरी हेरेँ, यताबाट भएन त्यसमा चाहिँ नि।
हस् हजुर, हस् हजुर। अब त्यसरी नै हाम्रो हेमन्त आचार्यबाट पनि ह्यान्ड राइज भएको छ, उहाँबाट पनि केही प्रतिक्रियाहरू ल्याउँछ। Hemant Acharya sir।
Hello sir, सुनिँदैछ सर?
हजुर सुनिँदैछ हजुर।
नमस्कार सबैजनालाई। यो एकदमै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रविधि मैत्री शिक्षक समाज इलामलाई धेरै धेरै धन्यवाद छ सर। र यो अवसरमा यहाँहरू जो जो सहजकर्ता हुन्छ, आजको प्रस्तुति एकदमै राम्रो लागेको छ र खास गरी यो एनराइज गरेर नै हामीले चाहिँ जिज्ञासा राख्दाखेरि अरूलाई डिस्टर्ब नहुने कुरा पनि जानकारी गराउन चाहन्छु। र हामी जस्तो कम्प्युटर सम्बन्धी खासै ज्ञान नभएका मान्छेलाई आज जस्तो मिहिन तरिकाले गरिदिनु भयो भने पक्कै पनि फलदायी हुन्छ। र थोरै समयको चाहिँ अब आज उद्घाटन सत्रको कार्यक्रम पनि भएकोले गर्दा अलिकति समय बढी लागेको त्यो स्वाभाविक पनि हो। भोलिदेखि समयमा सुरु भएर समयमै हुन सकोस् र कार्यक्रमको सफलताको शुभकामना र यो आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद सर।
हस् हजुर। अब सहभागीको तर्फबाट आजको कार्यक्रमलाई संक्षिप्त समीक्षा गरिदिनका लागि मैले पाँचथर जिल्लाबाट मोहन भट्टराई सर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो छोटो प्रतिक्रिया राखिदिनका लागि अनुरोध छ।
हेलो, नमस्कार, सुनिन्छ सर? हेलो।
सुनिन्छ हजुर।
प्रविधि मैत्री शिक्षक समाज इलामद्वारा आयोजित यो लघु कम्प्युटर तालिममा म सहभागी हुन पाएकोमा सर्वप्रथम आफूलाई गौरवान्वित ठान्दछु। साथै प्रविधि मैत्री शिक्षक समाज इलामलाई पनि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रममा म सहभागी भइरहँदा हामी कम्प्युटरका सिकारुहरू, प्रविधिका सिकारुहरू पनि तिन चार खाले रहेछौँ। कोही एकदम एक्सपर्ट भएर सिकाउन सक्षम भएका, कोही मध्यम स्तरका र कोही चाहिँ भर्खर पाइला सार्दै गरेका। र हामी भर्खर पाइला सार्दै गरेका जो प्रविधिप्रति चाहिँ इच्छा राख्ने र प्रविधि मैत्री शिक्षक समाजको सदस्य, सक्रिय सदस्यता लिएका साथीहरूलाई यो तालिम अत्यन्तै ज्ञानवर्धक उपयोगी भएको छ। र अन्य सहभागी साथीहरू जो सक्रिय सदस्य लिनुभएको छैन, सक्रिय सदस्य नलिनुभएका साथीहरूलाई पनि सक्रिय सदस्यता लिइदिनु हुनको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र त्यसरी नै प्रतिक्रियाको लागि हाम्रो इलाम जिल्लाको तदर्थ समितिको अध्यक्ष विमला मिश्रालाई पनि मैले संक्षिप्त समीक्षा गरिदिनका लागि अनुरोध गरेँ।
धन्यवाद अध्यक्षज्यू, र यो अवसर दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। मैले सुरुको कार्यक्रम पनि नियमित रूपमा हेरेँ र अन्तिम बिचमा एकछिन अनलाइन क्लास भएको कारणले मैले बिचमा सबै हेर्न पाइनँ र फेरि मैले लास्टमा जोडिन पुगेँ। सुन्दर सरले चाहिँ कम्प्युटर अथवा ल्यापटपसँग सम्बन्धित बेसिक कुराहरूको, फोल्डर बनाउने कुराहरूको बेसिक जानकारी लिएर भोलिका दिनमा सहज हुनका लागि सामान्य कुराको जानकारी एकदमै स्लो गतिमा सबैले बुझ्ने तरिकाले, सबैले गर्न सक्ने तरिकाले अगाडि बढिराख्नु भएको अवस्था थियो। यो चाहिँ कार्यक्रमको एकदमै भव्य अनि सभ्य भएको मैले अनुभव गरेँ। विभिन्न जिल्लाबाट हाम्रो निम्तालाई स्वीकार गरेर उपस्थित हुनुभएको हाम्रो केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पदाधिकारीहरू, प्रदेशका प्रतिनिधिज्यूहरू र प्रमुख उपप्रमुखहरूको पनि हामीले कुराहरू सुन्न उहाँहरूको व्यस्तताको बावजुद पनि उहाँहरू उपस्थिति भएर स्थानीय तहहरूमा अबका दिनमा कसरी अगाडि बढाउने, यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा आफ्ना धारणाहरू राखेको र यो आजको सहभागिता हेर्दाखेरि सुरुमा उपस्थित व्यक्तिहरू यस्तो अब बर्खा र मासको बेलामा सबैतिर उति नै यो चाहिँ लाइन अथवा विद्युतको अथवा इन्टरनेटको पहुँच नभएको अवस्थामा पनि विभिन्न माध्यमबाट जसरी जोडिनु भयो, यो आजको सहभागीहरूको सङ्ख्या हेर्दाखेरि एकदमै उत्साहजनक लागेको थियो र यो लघु प्रशिक्षण कार्यक्रम चाहिँ एकदमै प्रभावकारी हुने र शिक्षकहरूले साँच्चै नै यसलाई चाहिँ ग्रहण गर्न चाहिँ आतुर भएको अवस्था देखियो। बालबालिकासम्म जानको लागि उहाँहरू जसरी चाहिँ यो सहभागी बन्नु भएको छ, यसमा हामीले एकदमै उत्साह देखेका छौँ र आगामी दिनमा पनि यसरी नै यो कार्यक्रम सबैलाई समेटेर विशेष गरी अब इलामका कतिपय चाहिँ ठाउँहरूमा त हामीले अघिल्लोचोटि पनि तालिम सञ्चालन गरेर यसबाट चाहिँ प्रत्यक्ष लाभ लिइसक्नु भएको छ हैन, कति छुट्नु भएको थियो अघिल्लोचोटिको तालिममा। त्यसै गरी ताप्लेजुङ र पाँचथरमा चाहिँ जो चाहिँ यो एसटिएफटी को समितिहरू गठन हुनै बाँकी छ, यी जिल्लाहरूलाई लक्षित गरेर इलामले एउटा जुन कार्यक्रम सुरु गरेको छ यो एकदमै सराहनीय छ र भोलिका दिनमा यसले चाहिँ जुन उद्देश्यका साथ यो सञ्चालन भएको छ यसले निरन्तर रूपमा अगाडि बढोस् र यो कार्यक्रम एकदमै आजको मलाई साह्रै प्रभावकारी लाग्यो भन्दै मेरा यी कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र आजको यो कार्यक्रमलाई, पहिलो दिनको हाम्रो कार्यक्रमलाई एक आफ्नो सान्दर्भिक विचार राख्दै यो कार्यक्रमको पनि अन्त्य गरिदिनका लागि हाम्रो प्राविधिक समितिका संयोजक रमेश पौडेल सरलाई मैले अनुरोध गर्न चाहन्छु। रमेश सर।
धन्यवाद खेम सर। आजको हाम्रो कार्यक्रम सबैलाई उपयोगी भयो होला भन्ने हामी आश राख्छौँ र हामीबाट भएका केही गल्ती कमजोरीहरू छन् भने तिनीहरूलाई हामी सुधार्दै क्रमिक रूपमा लानेछौँ र भोलिदेखि हाम्रो तालिम कार्यक्रम योजना अनुरूप तोकिएको समयमा सुरु हुने जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु र यति भन्दै आजको कार्यक्रम अन्त्य भएको घोषणा समेत गर्न चाहन्छु। धन्यवाद।